समितिले निर्णय गरोस्। अब यहाँ त के छ, आर्थिक हिसाब हिनामिना गरेको सचिवले चाहिँ
यहाँ खास मुख्य के छ भने कम्प्लेन मिडियाले
नाराहरू गन्काउँदै यहाँका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न महिला अधिकार कर्मीज्यूहरू, छत्रकोट गाउँपालिका अन्तर्गतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरी Chhatradevi Evergreen English Secondary English Boarding स्कुलका भाइ बहिनीहरू, त्यसै गरी शिक्षक सरहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू लगायतको उपस्थितिमा हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। जनाउन चाहन्छु, हामी महिला हिंसा अन्त्य गरौँ, कुरा होइन काम गरौँ। महिला हिंसा अन्त्य गरौँ, कुरा होइन काम गरौँ। महिला हिंसा अन्त्य गरौँ, कुरा होइन काम गरौँ। साइबर अपराध गर्न पाइँदैन। बलात्कारलाई सजाय हुनै पर्छ। बलात्कारलाई सजाय हुनै पर्छ। बलात्कारलाई सजाय हुनै पर्छ। दोषीलाई कारबाही हुनै पर्छ। दोषीलाई कारबाही हुनै पर्छ। भेदभाव गर्न पाइँदैन। साइबर अपराध गर्न पाइँदैन। बाल विवाह अन्त्य गरौँ। बाल विवाह अन्त्य गरौँ। बहुविवाह अन्त्य गरौँ। बहुविवाह अन्त्य गरौँ। बहुविवाह अन्त्य गरौँ। दाइजो प्रथा अन्त्य गरौँ। दाइजो प्रथा अन्त्य गरौँ। भेदभाव गर्न पाइँदैन। भेदभाव गर्न पाइँदैन। भेदभाव गर्न पाइँदैन। भेदभाव गर्न पाइँदैन। साइबर अपराध गर्न पाइँदैन। साइबर अपराध गर्न पाइँदैन। साइबर अपराध गर्न पाइँदैन। बलात्कारलाई सजाय हुनै पर्छ। बलात्कारलाई सजाय हुनै पर्छ। कारबाही हुनै पर्छ। दोषीलाई कारबाही हुनै पर्छ। भेदभाव गर्न पाइँदैन। भेदभाव गर्न पाइँदैन। भेदभाव गर्न पाइँदैन। यौन दुर्व्यवहार गर्नेलाई सजाय हुनै पर्छ। यौन दुर्व्यवहार गर्नेलाई सजाय हुनै पर्छ। यौन दुर्व्यवहार गर्नेलाई सजाय हुनै पर्छ। लैङ्गिक हिंसाको विरोध गरौँ। लैङ्गिक हिंसाको विरोध गरौँ। लैङ्गिक हिंसाको विरोध गरौँ। मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन। मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन। बाल विवाहको अन्त्य गरौँ।
अन्त्य गरौँ। लैङ्गिक हिंसा अन्त्य गरौँ, अन्त्य गरौँ। दोषीलाई कारवाही हुनैपर्छ, हुनैपर्छ। दोषीलाई कारवाही हुनैपर्छ, हुनैपर्छ। दोषीलाई कारवाही हुनैपर्छ, हुनैपर्छ। भेदभाव गर्न पाइँदैन, पाइँदैन। भेदभाव गर्न पाइँदैन, पाइँदैन। भेदभाव गर्न पाइँदैन, पाइँदैन।
सन् 1960मा डोमिनिकन गणतन्त्रका मिराबेल परिवारका तीन दिदीबहिनीहरूलाई तत्कालीन त्रिजिला तानाशाह सरकारले निर्ममतापूर्वक हत्या गर्यो। यही हत्यापछि एकै परिवारका तीनजना दिदीबहिनीको अत्यन्तै निर्ममतापूर्वक हत्या गरेको यो हत्यालाई महिला विरुद्धको एउटा हिंसाको रूपमा लियो र यसैको सम्झनामा यो 16 दिने अभियान सञ्चालन गर्न थालियो। नोभेम्बर 25देखि डिसेम्बर 10 सम्मको 16 दिनलाई विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरी संसारभरि हिंसा विरुद्धको कार्यक्रमहरू सञ्चालन गर्ने र सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने अभियान अहिले संसारभरि चलिरहेको छ। जुन महिला हिंसा विरुद्धको दिवसदेखि आज मानवाधिकार दिवससम्मको यो 16 दिनको बिचमा रहेका दिवस महत्त्वपूर्ण दिवसहरू छन्। यी महत्त्वपूर्ण दिवसहरूलाई बिचमा राखेर यो 16 दिने अभियान संसारभरि विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै चलिरहेको छ। यसै अन्तर्गत छत्रकोट गाउँपालिकाले पनि विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि यस गाउँपालिकाका विभिन्न वडाहरूमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै यो कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदान गरिदिनु हुन, यो समग्र कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म छत्रकोट गाउँपालिकाका उपाध्यक्ष आदरणीय नर्मदा भण्डारीज्यूलाई आजको यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। र आदरणीय सीता म्याडम सम्मानको लागि म उहाँलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म छत्रकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय तेजकान्त अर्यालज्यूलाई म हार्दिक आग्रह गर्दछु। कृपया अगाडिको आसनमा आएर आसन ग्रहण गरिदिनु हुन म वडा अध्यक्षज्यूहरूलाई आग्रह गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय दिलाराम न्यौपानेज्यूलाई म हार्दिक आग्रह गर्दछु।
कार्यक्रमबाट सञ्चालन हुन गइरहेको यस लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा हामीले र्याली गऱ्यौँ। हामीले 18 गते तल यही छत्रकोट गाउँपालिकाको आयोजनामा खर्ज्याङको सुनार टोलामा र खर्ज्याङ र हर्दीमेटाको तल्लो मेटलाई दौवालाई समेटेर सुनार टोलामा आयोजना गऱ्यौँ। हिजो मात्रै दिगाममा गऱ्यौँ र आज 16 दिने कार्यक्रमको अन्तिम दिन अथवा अन्तिम दिनको दिन यस छत्रकोट गाउँपालिकाको कार्यालय अगाडि नै हामीले यस कार्यक्रम गर्न गइरहेका छौँ र यस कार्यक्रममा हामीले भाषण र कुरामा मात्रै काम नगरेर महिला लैङ्गिक हिंसा विरुद्ध भनेको यहाँ महिलाको मात्र भन्ने कुरा हुन्छ। यो लैङ्गिक हिंसा विरुद्ध भन्नाले महिला र पुरुष को कन हिंसामा पर्नुभएको छ, यसको अन्त्य हुनुपर्छ। धेरै ठाउँहरू महिला मात्रै हिंसामा परेका छैनन्, यसमा पुरुषहरू पनि हिंसामा परेका छन्। धेरै महिलाहरू पर्नु भएको छ भने कोही कोही ठाउँमा पुरुषहरू पनि हिंसामा पर्नु भएको छ। हामीले भर्खरै नयाँ नयाँ समाचार सुनेका होला, कपिलवस्तुमा पनि एकजना महिलाले नै आफ्नो ससुराको हत्या गरेको भन्ने प्रमाणीकरण त भएको छैन। जहाँसम्म खुकुरीले काटेर चकना चकना भएको हत्या गरेको भन्ने पनि हामीले समाचारमा सुनेका छौँ। त्यसको प्रशासनमा छानबिन हुँदैछ र यस्ता हत्याहरू रोकिनुपर्छ। छोराछोरी सबै बराबरी हुनुपर्छ, बहुविवाहको अन्त्य हुनुपर्छ भन्दै यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
आजको यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका गीतबाट यहाँहरूलाई स्वागत गर्न छत्रकोट गाउँपालिका भित्रका।
स्वागतम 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 स्वागतम, दुई हात जोडी स्वागतम, अञ्जली भरिको स्वागतम, स्वीकार्नुहोस् हाम्रो स्वागतम, स्वागतम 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 स्वागतम। लैङ्गिक हिंसा विरुद्ध 16 दिने यो अभियान सफल पारौँ सबैले, दिनेछ हाम्रो पहिचान, सफल पारौँ सबैले, दिनेछ हाम्रो पहिचान। स्वागतम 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 स्वागतम। अतिथिहरूलाई स्वागतम, उपस्थित सबैलाई स्वागतम, दुई हात जोडी स्वागतम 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 स्वागतम। छोरा र छोरी सबैमा समान व्यवहार गर्नु है, छोरा र छोरी सबैमा समान व्यवहार गरौँ है, आफ्नो हक अधिकारलाई खोज्न अगाडि सराउनु है। स्वागतम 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 स्वागतम। छत्रकोटलाई बनाउनु है चमत्कार, दुई हात जोडी बिदा हुन्छौँ अहिलेलाई नमस्कार। स्वागतम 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 स्वागतम। दुई हात जोडी स्वागतम, अञ्जली भरिको स्वागतम, स्वीकार्नुहोस् हाम्रो स्वागतम, अतिथिवर्गलाई स्वागतम, उपस्थित सबैलाई स्वागतम, स्वागतम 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 स्वागतम। धन्यवाद।
ब्यानरमा भएका शब्दहरू वाचन गरी समुद्घाटन गरिदिनु हुन म आजको यस समग्र कार्यक्रमका अध्यक्ष आदरणीय नर्मदा भण्डारीज्यूलाई म हार्दिक आग्रह गर्दछु।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2076, समानताको पुस्ता, बलात्कार विरुद्ध एकीबद्धता, अन्तर्क्रिया कार्यक्रम, मिति 2076 8/24, स्थान छत्रकोट गाउँपालिका गुल्मी, आयोजक छत्रकोट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय चोइगा गुल्मीसँगै सुहाराको सहयोगमा कार्यक्रम सम्पन्न हुन लागेको विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
विशिष्ट अतिथि एवं यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलबाट उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू अनि छत्रकोट गाउँपालिकाका 6वटै वार्डका प्रतिनिधिज्यूहरू र विभिन्न तह र तबकाबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र म र मेरा महिला स्वास्थ्य स्वयंसेवीका साथीहरू र यहाँ उपस्थित हुनुभएका र विभिन्न सोच परिवर्तनका निमित्त अन्तर्क्रिया गर्दै 16 दिनसम्म आफ्नो कार्यलाई भव्यतव्यका साथमा लिइहिँड्नुभएका सम्पूर्ण उपस्थितहरूलाई म मेरो हृदयदेखि र यस्तो छत्रकोट गाउँपालिकाको महिला स्वास्थ्य स्वयंसेविकाको तर्फदेखि हृदयदेखि नै अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म यहाँ के भन्न चाहन्छु भने आज हामीले लैङ्गिक महिला हिंसा मात्रै भन्दा भन्दै पनि हामी लैङ्गिक हिंसा अथवा लिङ्गको आधारबाट गरिएका हिंसाहरूमा को को हिंसामा परिएको छ त्यसलाई अन्त्य गर्नुपर्छ। जसले हामी महिलाहरूलाई मात्रै हिंसा गरिएको छ भन्ने हामीले बुझेका थियौँ। यहाँ आउँदा आज धेरै ठाउँहरूमा महिलाले मात्रै होइन, पुरुषहरूले मात्रै होइन, महिलाले पनि पुरुषहरूलाई हिंसामा डुबाउनु भएको छ भन्ने कुरा बुझ्न आएको छ। त्यसको पनि अन्त्य हुनुपर्छ। र हामीले अहिले यहाँ अब परिक्रमा गऱ्यौँ, जस्तै अब बजार परिक्रमा गऱ्यौँ, त्यसमा विभिन्न चरणबाट नाराहरू पनि लगायौँ। त्यसले गाउँ गाउँमा गएर अब यो हिंसालाई बदल्नुपर्छ, परिवर्तन गर्नुपर्छ। आफू मात्रै लागेर पनि हुन्न र यो गाउँपालिका मात्रै लागेर पनि हुन्न, वार्ड मात्रै लागेर पनि हुन्न। सर्वप्रथम त आफ्नो जन्मने बच्चा जन्मेदेखिबाट आफ्नो घरमा बच्चालाई नै राम्रो व्यवहार सिकाउँदै जाँदा, विद्यालयमा शिक्षकहरूले राम्रो व्यवहार सिकाउँदै जाँदा, अनि समाजमा राम्रो सभ्य व्यवहारहरू सिकाउँदै जाँदा हाम्रो गाउँ, हाम्रो वार्ड, हाम्रो छत्रकोट गाउँपालिका र देश नै शिक्षित हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने हाम्रो यो मूल नारा हो। यसका निमित्त हामीले जसरी पनि आफूले सुनेर आफ्नो कानमा राखेर हुँदैन, जति नारा लगाए पनि नाराका कुराहरू सबै पूर्ण हुन त आजसम्म सकेका पनि छैनन्। अबका दिनमा हामीले यी नारालाई पूर्ण गराउँदै यस छत्रकोट गाउँपालिकालाई अग्र पङ्क्तिमा डोराउँदै हामीले अब बालबालिकाहरूलाई अथवा जस्तै लैङ्गिक आधारबाट एउटा गर्भपतन गर्ने कुराहरू पनि आएका छन्। यहाँ हामी जसको कोखमा एउटा छोरा होस् या छोरी होस् गर्भमा बसेको हुन्छ, उसले पनि एउटा तपस्या लिएर आएको हुन्छ, उसमा पनि ज्ञानका पाइलाहरू हुन्छन्। तर ऊ एउटा धरतीमा जन्मन नपाउँदा एउटा छोरीको पहिचान हुँदा बित्तिकै उसले 2-3 महिनाको अवस्थामा नै एउटा आमाको बाबाको अब सल्लाह अनुसार ऊ धरतीमा आउन नपाउँदै अन्त्य भइसकेको हुन्छ। उसको पनि एउटा दुर्भाग्य हो, यसको लागि पनि अन्त्य हुनुपर्छ। अर्को हामीहरू महिला पुरुषहरू समान रूपले काम गर्दा पनि हामीहरूको एउटा हाम्रो परिश्रमको समानता भएको छैन, त्यसको लागि पनि समान हुनुपर्छ। र भन्दै भन्दै जाँदा एउटा मैले महिला स्वास्थ्य स्वयंसेविका भएको कारणले एउटा कुरा भन्न पनि चाहन्छु, यसमा अन्यथा नलिनुहोला। जस्तै महिला स्वास्थ्य स्वयंसेविकाको लागि पनि समान रूपको सम्मान अथवा समानता हुँदै गएको छ, आर्थिकमा सहयोग हुन अलिक गाह्रो भइरहेको छ, त्यसको लागि पनि सहयोग गरिदिनु होला। र अब आउने दिनहरूमा हामीले जसरी काम गर्दै गर्दै जान्छौँ त्यही अनुसारका परिवर्तनका पाइला अगाडि बढाउनेछन्, बढ्नेछन् र यस छत्रकोट गाउँपालिका एउटा नमुना बन्नेछ र बनाउनेछौँ भन्ने प्रतिबद्धताका साथ मेरा दुई कुरा यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
विरुद्धको यो 16 दिने अभियानको आजको यो कार्यक्रम जिल्ला सुहारा र छत्रकोट गाउँपालिकाको यो संयुक्त आयोजनामा सञ्चालन भइरहेको छ। यो कार्यक्रमको बिचमा हाम्रो छत्रकोट गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय दिलाराम नेउपानेजीको गरिमामय उपस्थित छ। उहाँलाई सब सम्मान आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी आजको यो औपचारिक समारोहमा आफ्नो मन्तव्य राखिदिनु हुन म जिल्ला सुहाराका कार्यक्रम संयोजक आदरणीय राजेन्द्र विकज्यूलाई म हार्दिक आग्रह गर्दछु।
यस लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा अध्यक्षता ग्रहण गर्नुभएका आदरणीय छत्रकोट गाउँपालिकाका उपाध्यक्ष नर्मदा भण्डारी म्याडम, सबै वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू आदरणीय सर, त्यसै गरी प्रत्येक वडाबाट पाल्नुहुने वडा कार्यपालिका सदस्य लगायत वडा सदस्य आदरणीय सर म्याडमहरू, हाम्रो माझ चाहिँ उपस्थित हुनुभएका पत्रकार सर म्याडमहरू, त्यसै गरी अनवरत रूपमा चाहिँ खटिराख्नु भएको समुदायमा चाहिँ टोल टोलमा खटिराख्ने आदरणीय महिला स्वयंसेविका दिदीबहिनीहरू र विद्यालयको माध्यमबाट पनि यस विषयलाई नै एउटा सामाजिक विषयमा चाहिँ राखिएको छ, त्यहाँबाट अध्ययन अध्यापन गराउनुहुने सरहरू र त्यो विषयलाई लिएर चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि अगाडि बढ्नुभएका विद्यार्थी भाइ बहिनीहरू र यस लैङ्गिक हिंसामा चाहिँ पर्ने सम्पूर्ण पर्ने र पारिएका त्यसको खण्डन मण्डन गर्नको लागि सक्रिय रूपमा चाहिँ भूमिका खेल्ने आदरणीय सुरक्षाकर्मीज्यूहरू सम्पूर्णमा सर्वप्रथम म नमस्कार टक्राउन चाहन्छु। आज लैङ्गिक हिंसाको 16औं दिन आज अन्तिम दिन हो। नेपालमा 2054 सालदेखि लैङ्गिक हिंसा दिवस मनाउन थालेको चाहिँ यसले निरन्तरता लिन थालेको 2054 सालदेखि हो। खास गरी अब हामीले हिंसा भन्दा बित्तिकै लैङ्गिक हिंसामा चाहिँ विभिन्न हिंसाहरू चाहिँ पर्ने गर्दछन्।
खास गरी हामीहरूले लैङ्गिक हिंसा भन्नाले पुरुषले महिलामाथि, महिलाले पुरुषमाथि गर्ने चाहिँ लिङ्गका आधारमा चाहिँ नि गरिने चाहिँ हिंसालाई चाहिँ हामीले खास गरी लैङ्गिक हिंसाको रूपमा चाहिँ बुझ्ने गरेका छौँ। अब हाम्रो माझ चाहिँ यो लैङ्गिक हिंसालाई चाहिँ न्यूनीकरण गर्नको लागि विभिन्न तह र तब्काबाट चाहिँ नि पहल गर्न सक्नुहुने आदरणीय महानुभावहरू हुनुहुन्छ। यसमा चाहिँ हामीले खास गरी लैङ्गिक हिंसालाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले सर्वप्रथम त हामीले चाहिँ आफ्नो घरलाई चाहिँ लैङ्गिक हिंसाबाट चाहिँ नि मुक्त गराउन पर्दछ है। पहिला हामी चाहिँ व्यवहार परिवर्तन गर्नको लागि चाहिँ हामीले आफ्नो घरमा चाहिँ हामीले हिंसा न्यूनीकरण गरेर जरैदेखि उखाल्न सक्ने भने बल्ल तब मात्र हामीले लैङ्गिक हिंसा विरुद्धको लागि आवाज उठाउनको लागि हामी योग्य हुने गर्दछौँ। यसका लागि चाहिँ अब हाम्रो सुवारा कार्यक्रम मार्फत भन्नुपर्दाखेरि सुवारा कार्यक्रमले खास गरी चाहिँ 1000 दिन भन्छ। आदरणीय व्यक्तित्वहरूले 1000 दिन भनेको पक्कै बुझ्नुहुन्छ होला। जब महिला बच्चाको लागि तयार हुनको लागि गर्भमा आउँछ, गर्भमा आएदेखि 2 वर्षको समय अवधिलाई चाहिँ बच्चा जन्मेको 2 वर्षको समय अवधिलाई चाहिँ 1000 दिन भनेर भनिन्छ। त्यो 1000 दिनमा आउनको लागि कुनै न कुनै महिला आफ्नो परिवारमा, आफ्नो समुदायमा लैङ्गिक हिंसाबाट चाहिँ गुज्रिरहेको हुन सक्छ है भन्ने विषयमा ल्याएर चाहिँ सुवारा कार्यक्रमले पनि यो स्वास्थ्य र पोषणको काम गर्दा नै लैङ्गिकको हिसाबको कारणले गर्दा यो जेसी भन्छ, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको ढङ्गबाट पनि काम गर्दै आएको हुनाले सुवारा कार्यक्रमले गुल्मी जिल्लाका सबै 12वटै स्थानीय तहमा यसै गरी चाहिँ प्राविधिक रूपमा, आर्थिक रूपमा चाहिँ सहयोग गर्दै आएको छ। आज हामीले धेरै सहयोग गर्न त सकेका छैनौँ। हामीले चाहिँ हाम्रो कार्यक्रममा चाहिँ संयुक्त कार्यक्रम गर्नुपर्छ भनेर हामी छत्रकोट गाउँपालिकासँग हामीले यहाँका आदरणीय सर म्याडमहरूसँग चाहिँ हामीले समन्वय गरेका थियौँ र हामीले चाहिँ यसरी काम गर्न गइरहेका छौँ। खास गरी अब हामीले चाहिँ अघि हाम्रो वक्ता महिला स्वयंसेविका दिदीले नि भन्नुभएको थियो हैन, जब त्यो बच्चा जन्माउनको लागि ती महिला चाहिँ तयार हुनु पूर्व उहाँ चाहिँ लैङ्गिक हिंसाबाट चाहिँ टाढा रहेको हुनुपर्छ, तब मात्र एउटा स्वस्थ हँसिलो र पोसिलो बच्चा जन्माउनको लागि चाहिँ उहाँ महिला स्वयंसेविका बल्ल तयार हुनुहुन्छ। महिला स्वयंसेविकाले भनेका कुरालाई ग्रहण गर्न सक्नुहुन्छ। ती 1000 दिने आमाहरूलाई भनिन्छ बच्चा जन्मेको चाहिँ 2 वर्षसम्म को अवधिमा बच्चाको 80% दिमागी विकास भइसकेको हुन्छ भनेर भनिन्छ। त्यसमा पनि खास गरी चाहिँ गर्भ अवस्थामा हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि गर्भ अवस्थामा चाहिँ 30 भाग भनेको 100मा 30% उसको दिमागको विकास गर्भ अवस्थामा हुँदो रहेछ। अनि बच्चा जन्मिसकेपछि पहिलो वर्षमा 25% अनि अर्को 2 वर्षको पहिलो सेकेन्ड वर्षमा चाहिँ 25% गरेर चाहिँ 80% दिमागी विकास त 2 वर्षको अवधिमा हुने हुँदो रहेछ। त्यस कारणले गर्दा ती महिला चाहिँ त्यो अवधिमा लगायत अन्य अवधिमा पनि हाम्रो टोल छिमेक र घरमा चाहिँ त्यस्तो अवस्थामा गुज्रिएको छन् भने हामीले गर्नुपर्ने भलाकुसारी अहिले चाहिँ दिदीले नि भन्नुभएको थियो केही हदसम्म त कम हुँदै आएको छ भनेर भन्नुभएको छ। सोही आधारमा हजुरहरूले विभिन्न तह थलोहरू छन्, स्वास्थ्य आमा समूहको बैठक छन्, विभिन्न समूहहरू छन्। अनि चाहिँ हामीसँग त्यहाँ अर्थ र न्यायिक समिति हुन्छ गाउँपालिकामा, वडामा जनप्रतिनिधि हुनुहुन्छ त्यसलाई न्यूनीकरणको लागि। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ त्यसलाई एकदमै जोड दिएर अगाडि लाग्नुहुनेछ, लागि पर्नु भएको पनि छ भन्ने कुरा जानकारी गराउन चाहे। अब हामीले लैङ्गिक हिंसा विरुद्धको अभियान चलाउने क्रममा के गर्छौँ भन्दाखेरि अब छोरा र छोरीको यसमा पनि चाहिँ थोरै मैले हाम्रो चाहिँ लैङ्गिक भेदभाव भएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि आदरणीय आमा दिदीबहिनी सबैले चाहिँ आफ्नो बच्चाको बौद्धिक क्षमताको लडाइँ गरिदिनुका लागि बच्चालाई छोरा र छोरीलाई चाहिँ कुनै किसिमको भेदभाव नगर्नको लागि चाहिँ घरबाट नै चाहिँ सुधार ल्याउनु होला भन्न चाहन्छु। त्यसै गरी अब लैङ्गिक हिंसा किन हुन्छ त भन्ने कुरा छ। मान्छे जब चाहिँ लैङ्गिक असमान, त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रा व्यवहारहरूलाई चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ दिन प्रतिदिन चाहिँ सुधार गर्दै जानुपर्छ र लैङ्गिक हिंसा गर्ने र गराउनेको तीव्र रूपमा चाहिँ हामी भर्त्सना गर्नुपर्छ। त्यसका विरुद्धमा हामी सबैले बुलन्द आवाज उठाउनुपर्छ। त्यसका लागि हामीले सरकारवाला पक्षसँग चाहिँ कुनै कुराले चाहिँ नडराइकन नडराइकन चाहिँ हामी लाग्नुपर्छ भन्ने विषयमा पनि जोड्न चाहे। अब यसका लागि चाहिँ हामीले जुनसुकै तह र तब्कामा पनि कुनै किसिमको चाहिँ कमजोरी नलाइकन नलुकाइकन हामी चाहिँ लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीलाई सजिलो पनि भएको छ। अब पहिला चाहिँ समस्या आइपर्यो भने त्यो समस्या समाधान गर्नको लागि जिल्लामा पुग्नु पर्थ्यो। अहिले चाहिँ स्थानीय र वडामा पनि तपाईँले आफूलाई परेका अप्ठ्याराहरू चाहिँ राख्न सक्नुभयो भने त्यहाँबाट सुनवाई गरेर कतिपय कुराहरू त्यहीँबाट न्यूनीकरण हुन सक्छन् भने कतिपयलाई चाहिँ हामीले टाढै रिफर गरेर जिल्ला स्तरमा हुन्छ कि कसरी हुन्छ त्यसलाई हजुरलाई सरल बाटोलाई डोराएर अगाडि बढाउनको लागि चाहिँ ठुलो पहल गरेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि अब हामीले के भन्नु पर्यो, म सहन्न लैङ्गिक हिंसा, म गर्दिन लैङ्गिक हिंसा भनेर चाहिँ हामी सबै प्रतिबद्धता हुनु चाहिँ एकदमै अपरिहार्य छ। अनि हामीले चाहिँ तीव्र रूपमा चाहिँ हिंसा पर्ने माथिको लागि तीव्र भर्सना र उसलाई चाहिँ सजिलो बाटो डोराइदिनको लागि हामीले सहयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रा कुनै किसिमका कुनै तवरबाट चाहिँ हामी लैङ्गिक हिंसालाई चाहिँ सहने हिसाबले चाहिँ नलाग्नु होला। आमा दिदीबहिनी दाजुभाइहरू, यसका लागि हामी चाहिँ डटेर लड्नुपर्छ। र खास गरी अब यही माझमा भन्न चाहे मैले यो सुवारा कार्यक्रमले यो हाम्रो सञ्जालमा भन्छिन आमा रेडियो कार्यक्रम पनि सञ्चालन गरेको छ। यसलाई फेसबुक पेजमा पनि राखेको छ। त्यसमा रहेर लैङ्गिक हिंसाका विरुद्धका विषयहरूलाई नि उठाइएको छ। आमा र बच्चाको पारिवारिक स्वस्थताका विषयहरूलाई पनि उठान गरिएको छ भन्दै र अब हामी आज जति जहाँ छौँ, जहाँ उपस्थित छौँ, हामी पक्कै लैङ्गिक हिंसामा चाहिँ हामी परेका छैनौँ, हामी अब पर्दैनौँ, अब पर्न पनि कसैलाई दिँदैनौँ भन्ने बाचाका साथ हामी सबै लाग्नेछौँ भन्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सभाध्यक्ष गरिरहनुभएका यस गाउँपालिकाका उपाध्यक्ष नर्मदा भण्डारी म्याडमज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू लगायत कर्मचारी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदी बहिनी, आमा बाबु, आमा बुवा सबैमा मलाई यो कार्यक्रममा उपस्थित गराएर एक दुईवटा कुरा मलाई पनि भन्ने अवसर दिनुभएकोमा यो कार्यक्रम सञ्चालकज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विगतमा म यस चौकीमा आएर कार्यरत रहेको लगभग 17 महिना जति भइसक्यो। 17 महिनाको दौरानमा हामीले विभिन्न टोलहरूमा विभिन्न किसिमका कार्यक्रमहरू पनि गर्दै आएका छौँ। जुन यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा हामीले संयुक्त रूपमा एक दुईवटा ठाउँमा गाउँपालिकासँग पनि कार्यक्रम गऱ्यौँ र त्यो मात्र नभइकन हामी नितान्त आफै पनि विभिन्न टोलमा गएर हामीले यस्ता किसिमको कार्यक्रमहरू गऱ्यौँ। र सबभन्दा पहिले हामीले एउटा कुरो के जान्नुपर्छ भने लैङ्गिक हिंसा भनेको के हो? लैङ्गिक हिंसा भनेको मैले बुझेअनुसार र हामीलाई वकिल साहबहरूले पढाएअनुसार लिङ्गको आधारमा गरिने भेदभाव, चाहे त्यो महिलाले होस् चाहे त्यो पुरुषले होस्, त्यो गरिने विभेदलाई लैङ्गिक हिंसा भनिन्छ। लैङ्गिक हिंसा एउटा अपराध हो। अब भन्नुहोला अपराध भनेको के रहेछ भनेर भन्नुहोला। राज्य सञ्चालन गर्नको लागि राज्यले एउटा कानुन बनाएको हुन्छ। त्यो कानुनमा गर भनेको चिज गर्नु र नगर भनेको चिज नगर भनेको चिज गर्नु त्यो अपराध हो। त्यस्तो किसिमको काम गरेमा कानुनले सजाय दिन्छ। र म विगत केही समयदेखि यता कार्यरत रहँदाखेरि विभिन्न किसिमका घटनाहरू घटे। मैले बुझेसम्म र म कहाँसम्म आएको मैले लगभग एक दुईवटा पोइन्ट बनाएको छु। अलिकति दाइजोको प्रथा, यो दाइजोको प्रथा यसमा पनि यो कानुनको हिसाबले दाइजो लिनु दिनु अपराध हो भन्छ। यो के भन्छ भने संस्कारले चलिआएको रीतिरिवाज बाहेक कानुनले सम्पत्ति विवाहमा सम्पत्ति लिन दिनु गर्नु त्यो अपराध ठहर्छ। यो हामीले लिन दिन गर्नु हुँदैन। यस्तो किसिमको थाहा पाएमा यो कानुनमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना तोकिएको छ। र अर्को कुरो, विवाह गरिसकेपछि दाइजो माग गरेमा 5 वर्ष कैद र 50,000 जरिवाना पनि कानुनले तोकेको छ। यसमा चाहिँ कुनै पीडित र पीडकले त्यो उजुरी दिनु पर्दैन। त्यो उजुरी मैले दिए पनि हुन्छ, अरू जसले दिए पनि हुन्छ, त्यो कारबाही हुन्छ। र अर्को कुरो अलिकति लामो भयो सर, म सरी है सर। अनि अर्को अलिकति विकृतिको रूपमा आएको बाल विवाह। यहाँ के छ भने सानै उमेरमा यो हामीले स्कुलमा पनि यो कार्यक्रम गर्ने योजना बनाएको छु। अब कतिसम्म सफल हुन्छ, 9, 10, 8, 9, 10 को क्लासको विद्यार्थीहरूलाई सरहरूसँग टाइम लिएर त्यो कार्यक्रम गर्ने मैले योजना बनाएको छु। सायद त्यो तत्कालै छिटै गर्छौँ। यो बाल विवाहले पनि अलिकति विकृतिहरू जन्माएको छ। जुन समयमा जिम्मेवारी वहन गर्नुपर्ने हो त्यो समयमा 15-16 वर्षमै विवाह गरेर बालबच्चा जन्माइसकेपछि उसले आफ्नो जुन उद्देश्य हो त्यो पुरा गर्न सक्दैन। त्यस कारणले गर्दा यो समाजमा एकदम विकृतिको रूपमा आएको छ। अहिले सरकारले कानुन बनाएको छ, त्यो कानुन हो 20 वर्षभन्दा तलको बालबालिकालाई विवाह गर्न र गराउन पाइँदैन। र यसमा यदि बाल विवाह गराएमा त्यो विवाह स्वतः बदर हुन्छ, बाल विवाह गर्नेलाई पनि सजाय हुन्छ र विवाह जसले गराउँछ, जति यहाँ लमी समी के के भनिन्छ, लमी लगायत त्यहाँ संलग्न हुने विवाह गराउने कसले गराएको छ त्यसलाई पनि 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना हुन्छ। यसमा पनि त्यो पीडित र पीडकले उजुरी दिनु पर्दैन। हामी कहाँ रिपोर्टिङ आयो भने हामीले नै मुद्दा चलाउने हो र हामीले र जसले दिए पनि हुन्छ त्यो मुद्दा, त्यो गाह्रो हुन्छ। त्यस कारणले गर्दा बाल विवाह अलिकति न्यूनीकरण गर्ने एकदम आवश्यक छ। र अर्को अलिकति जरो गाडेको समस्या बहुविवाह। घरमा श्रीमान हुँदा सरी श्रीमती हुँदाहुँदै अर्को विवाह गर्नु त्यो पनि अपराध हो। अपराधलाई कानुनले छोड्दैन। यस्तो अवस्थामा बहुविवाह गरेको खण्डमा 1 वर्षदेखि 5 वर्षसम्मको जेल कैद र 10,000देखि 50,000सम्मको जरिवाना अहिलेको कानुनले तोकेको छ। र जुन पछि कान्छी श्रीमती भएर आएको हुन्छ उसले कुनै पनि अधिकार पाउँदैन र त्यो अटोमेटिक स्वत नै त्यो श्रीमती ठहर्दैन। र यो मुद्दामा पनि देखे जानेको जसले मुद्दा दिए पनि लाग्छ र यसमा हामी प्रहरीले पनि दिए मुद्दा लाग्छ। त्यस कारणले गर्दा यो अलिकति विकराल रूपमा समस्या हुँदै आएको छ, यसलाई पनि अलिकति न्यूनीकरण गर्नुपर्छ। र अर्को हिजो हाम्रो कार्यक्रममा हाम्रा यस गाउँपालिका उपाध्यक्ष नर्मदा भण्डारी म्याडमज्यूले भन्नुभएको थियो बोक्सीको आरोप। यो बोक्सीको आरोप पनि अलिकति गहन विषय हो र यसमा कसैले कसैलाई बोक्सीको आरोप लगाउन पाउँदैन। यो बोक्सी धामी झाँक्री भन्ने कुरो यो सरकारले कुनै मान्यता पनि दिँदैन र कानुनले पनि मान्यता दिँदैन। यस्तो किसिमको आरोप लगाएमा 5 वर्ष कैद र 50,000 जरिवाना तोकेको छ कानुनले। र समग्र रूपमा म के भन्छु भने यो लैङ्गिक हिंसा विरुद्धको जुन 16 दिने कार्यक्रम छ, यो कार्यक्रम जुन सफल हुँदै गएको छ र यसमा 16 दिन मात्र नभएर हामी 24 घन्टा तपाईँ हामी खट्नुपर्छ। केही पनि तपाईँ हामी खट्यौँ भने जे पनि सफल हुन्छ। त्यस कारणले म हजुरलाई अनुरोध गर्छु र केही समस्या परेमा तपाईँहरूले उजुरी दिने निकाय छ, म कहाँ आउनुहोस्, म कहाँ नभए स्थानीय निकाय हुनुहुन्छ र स्थानीय निकायमा पनि तपाईँहरूको सुनवाई भएन भने अदालतमा जान पाउनुहुन्छ। मानवाधिकार छ अहिलेको अवस्थामा।
त्यस कारणले तपाईँहरू ढुक्क भएर कुनै पनि समस्याहरू लुकाउन आवश्यक छैन। र अर्को रह्यो कुरो यो लैङ्गिक हिंसा। यो लैङ्गिक हिंसामा अहिले मैले एकचोटि इतिहास पढेको थिएँ, इतिहासमा कति साल थियो त्यति ज्ञान त भएन, जम्मा 3% मात्र महिलालाई अधिकार दिएको थियो। अहिले आएर 33, त्यसको हुँदाहुँदै लगभग 50-50% भइसकेको छ। हाम्रो नेपाल प्रहरीमा पनि महिलालाई अलग्गै कोटा छुट्याएको हुन्छ। त्यसमा अहिले जे होस् केही सुधार हुँदै आएको छ। र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई र यस कार्यक्रमको आयोजकलाई मलाई पनि बोल्ने मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद दिँदै र राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई पनि यस कार्यक्रममा सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
अब त परिवर्तन गर्नु छ, समाज सक्षम बन्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ। जनचेतना कमी छ गाउँ गाउँमा, छोरा छोरी भेदभाव गर्ने ठाउँ ठाउँमा सक्षम बन्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ। हिंसा गर्ने बानीलाई छुटाउनु, समाजको कुरीति हटाउनु, सक्षम बन्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ। राम्रो मान्छे समाजमा सम्मान, पीडितको नगरौँ अपमान, सक्षम बन्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ। टोल टोलमा सेविका खटाउँदा सरकार सम्मान, मृत्युदर घटाउँदा सक्षम बन्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ, छत्रकोट पालिका अघि बढ्नु छ। धन्यवाद।
16 दिने अभियान हिंसा विरुद्धको 16 दिने अभियानका सभाध्यक्षज्यू र यस छत्रकोट गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, छत्रकोट गाउँपालिका 6वटै वडाका वडा अध्यक्षज्यूहरू र छत्रकोट गाउँपालिकाभित्रका राजनीतिक दलका अध्यक्षज्यूहरू र 6वटै वडाका जनप्रतिनिधिहरू र छत्रकोट गाउँपालिकाभित्रका स्वयंसेवक भनेर आफ्नो पहिचान सहित आउनुभएका स्वयंसेविका मित्रहरू र यस छत्रकोटभित्र छत्रकोट गाउँपालिकामा खटिएर जनताको सेवा गर्न खटिनुभएका सबै तहका कर्मचारीहरू र यस छत्रकोट गाउँपालिकाभित्रबाट प्रत्येक टोल टोलका आमा समूह आफ्नो हक हितका कुराहरू र अन्तर्क्रियाको लागि आउनुभएका यस दिदीबहिनी तथा दाजुभाइहरू, आवाजहरू आफूले अर्कालाई पनि सम्मान गर्नुपर्छ। सुरुवात आफू नैबाट हुन्छ, विकास भनेको फेदैबाट हुनुपर्छ। आफूले विकास गरियो भने बल्ल समाजमा जान्छ, समाजबाट विकास भयो भने गाउँमा जान्छ, गाउँबाट विकास भयो भने बल्ल वार्डमा जान्छ, वार्डबाट विकास हुँदै बल्ल गाउँपालिकामा विकास हुन्छ। यो तपाईँहरूको हातको एकदम आवश्यकता हो। बच्चा पनि नरोइसम्म आमाले दुध खुवाउनुहुन्न, यो कुरा तपाईँहरूलाई थाहा भएकै कुरो हो, जानकारी छ। तपाईँहरूले एक आपसमा हिंसा भएका कुराहरू थाहा पाएसम्म ठिकै छ भन्न थाल्नुभयो भने त्यो बाहिर आउने छैन। तपाईँहरूले थाहा पाएसम्म कुरा ल्याउनुपर्छ, समाधान गर्नुपर्छ। हिंसा गर्नेलाई कारवाही गर्नु, जोसुकै भए पनि, नाता होस् जोसुकै होस्, तपाईँहरूले व्यवहारमा उतार्नु हो भने बल्ल विकास हुन्छ। भाषणमा मात्रै कुरो गरेर होइन, बानी सुधार्नुपर्छ। अहिले बढी हिंसा भनेको हामीले महिला भन्छौँ, महिलाले महिलालाई हिंसा गरिराखेको पनि छ। पुरुष एउटा नारी महिलालाई सुख दिनको लागि विदेशमा गएर कति डिग्रीको घाममा खटिएर काम गरिराखेको हुन्छ। उसले दुःख मनोरञ्जन गरेर सकेर आउँदाखेरि।
गाउँ कार्यपालिका नमुना बनाउन, छत्रकोट गाउँ कार्यपालिका नमुना बनाउन, हिंसा विरुद्ध आवाज उठाऊ, आवाज उठाऊ, दिदी बहिनी सबैलाई जुटाऊ, हिंसालाई हटाउन। छत्रकोट गाउँ कार्यपालिका नमुना बनाउन, छत्रकोट गाउँ कार्यपालिका नमुना बनाउन। समाजमा भएका अपराधलाई, भएका अपराधलाई जरैदेखि उखेल्नु सबैलाई, हिंसालाई हटाउन। कोट गाउँ कार्यपालिका नमुना बनाउन, छत्रकोट गाउँ कार्यपालिका नमुना बनाउन। लैङ्गिक हिंसा प्रतिदिन घट्दैछ, प्रतिदिन बढ्दैछ, बालबालिका सुरक्षित हुँदैछन्, हिंसालाई हटाउन। छत्रकोट गाउँ कार्यपालिका नमुना बनाउन, छत्रकोट गाउँ कार्यपालिका नमुना बनाउन। तरल पदार्थ, यी तरल पदार्थ बिग्रेका छन् यी खाई यथार्थ, हिंसालाई हटाउन। छत्रकोट गाउँ कार्यपालिका नमुना बनाउन, छत्रकोट गाउँ कार्यपालिका नमुना बनाउन। रक्सी खाई।
अध्यक्ष तथा छत्रकोट गाउँपालिकाका उपाध्यक्ष आदरणीय म्याडम नम्रता भण्डारीज्यू, यसै गरी छत्रकोट गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकारी सर विश्व पन्तज्यू, जिल्ला समन्वय समितिका सदस्य श्रद्धेय बहिनी गङ्गा पन्तज्यू, नेपाल कम्युनिस्ट पार्टी छत्रकोटका अध्यक्ष आदरणीय व्यक्तित्व रामप्रसाद पाण्डेज्यू, छत्रकोट गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू लगायत गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, यसै गरी विभिन्न वडाबाट निर्वाचित जनप्रतिनिधिहरू, यसै गरी नेपाल कम्युनिस्ट पार्टी छत्रकोटका सचिव आदरणीय व्यक्तित्व पीताम्बर अर्यालज्यू, सुवारा कार्यक्रमका कार्यक्रम संयोजक राजेन्द्र विश्वकर्माज्यू, यसै गरी एफिनिज टेलिभिजनका गुल्मी रिपोर्टर आदरणीय पत्रकार जनार्दन घिमिरेज्यू, यसै गरी रुरु एफएमका स्टेसन म्यानेजर युगराज बस्यालज्यू, त्यस्तै गरी रेसुङ्गा टेलिभिजनका पत्रकार महोदयज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका आदरणीय महिला स्वयंसेविकाज्यूहरू, त्यस्तै आमा समूह, महिला समूह, यसै गरी हाम्रो र्यालीलाई धेरै सहयोग गर्नुभएको छत्रदेवी एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल लगायत भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू र यो महिला लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा पाल्नुभएका आदरणीय सम्पूर्ण महिला दिदीबहिनीहरू र आदरणीय दाजुभाइहरू, समय अलिकति घर्किसकेको छ, त्यसैले मेरो छोटो भनाइ यहाँहरू समक्ष राख्न निवेदन चाहन्छु। यस कार्यक्रममा नेपाली कङ्ग्रेस छत्रकोटलाई पनि आमन्त्रण गरेर दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा आयोजक टिम छत्रकोट गाउँपालिका र सुवारा प्रोजेक्टलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरेर लैङ्गिक हिंसा सुरु सुरुमा महिला हिंसा भन्ने गरिन्थ्यो र अहिले आएर लैङ्गिक हिंसा भनेर भनिन्छ। लिङ्गको आधारमा गरिने हिंसालाई लैङ्गिक हिंसा भन्ने कुरा परिभाषित विभिन्न वक्ताहरूले गरिसक्नु भएको छ र त्यो यहाँ गर्न जरुरी पनि देखिँदैन। र खास गरेर हाम्रो यो पितृसत्तात्मक मुलुकमा पुरुषभन्दा महिलाहरू बढी हिंसामा पर्छन् भन्ने मेरो बुझाइ छ। र महिलाहरूले जति आफ्नो श्रीमानलाई खुसी बनाउनको लागि हर प्रयत्न गर्छन्, त्यति हामी पुरुषहरूले महिलाहरूको चाहना खुसी के हो भन्ने कुरा बुझेका छैनौँ र बुझ्ने प्रयास पनि गरिँदैन। एउटा उदाहरणको लागि मैले यहाँहरूलाई भन्न चाहन्छु, एउटी महिला आफ्नो श्रीमानलाई खुसी बनाउनको लागि, खास गरेर यो जनजाति समूहमा आउने कुरा हो, समुदायमा खुसी बनाउनको लागि हरेक तरहले अन्नको जुहो गरेर रक्सी बनाउँछिन्। हाम्रो परम्परा गाउँघरमा रक्सी बनाउनु पनि छ, यदि त्यो कानुनी हिसाबले वैधानिक छैन तथापि पनि त्यो हाम्रो प्रचलन छ। र त्यो रक्सी बनाइसकेपछि ती महिलाले आफ्नो श्रीमानलाई रक्सी कस्तो भयो चाख्नुहोस् भनेर भन्छिन्, चाख्न दिन्छिन्। अनि रक्सी मिठो भयो भन्छ, सुरुमा खाँदा मिठो हुन्छ रक्सी, र खाँदै जाँदाखेरि अझै ल्याऊ अझै ल्याऊ भन्दा भन्दै त्यो रक्सी खाएर मातेर त्यही रक्सी खाएको कारणले तिनै श्रीमतीलाई पिट्छ। त्यस्तो समुदायमा हामी छौँ। त्यसैले हाम्रो परिवेशमा पुरुषभन्दा महिलाहरू बढी हिंसामा हुनुहुन्छ र त्यो हिंसालाई अन्त्य गर्नको लागि हामीले भाषण गरेर मात्रै हुन्न, हामीले आफ्नो व्यवहारलाई, हाम्रो जुन हिंसा विरुद्धका कुराहरूलाई व्यवहारमा उतार्न जरुरी छ। त्यसैले हामीले कुरा मात्रै होइन, कामबाट यसलाई अन्त्य गर्न जरुरी छ। महिला र पुरुषका हक अधिकारहरू बराबर भएको भए यो लैङ्गिक हिंसा विरुद्धको अभियान नै सञ्चालन गर्नुपर्ने थिएन जस्तो लाग्छ मलाई। त्यसैले आगामी दिनमा हामीले यसलाई जस्तो दाइजोको कुरा, बाल विवाहको कुरा, बहुविवाहको कुरा यहाँहरू आए, हामीले प्रभात फेरीमा नारा पनि लगायौँ। यी कुराहरूलाई हामी सबैले आफ्नो क्षेत्रबाट कसरी हटाउन सकिन्छ त्यतापट्टि सोचेर त्यसै अनुसारको एउटा कार्ययोजना बनाएर गाउँपालिका लगायत सबै हामी स्टेक होल्डरहरू, राजनीतिक दल सबै मिलेर अगाडि बढ्यौँ भने हाम्रो समुदाय, हाम्रो समाज यो लैङ्गिक हिंसा विरुद्धको अन्त्य हुन्छ र हामी समान अधिकारले महिला पुरुषहरू बाँच्न पाउने सुवर्ण अवसर प्राप्त गर्नेछौँ भन्दै पुनः यो कार्यक्रम आयोजना गर्नुभएको आजको आयोजकहरूलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
कार्यक्रम सञ्चालक श्यामजी, समानताको पुस्ता बलात्कार विरुद्ध ऐक्यबद्धता भन्ने मूल नाराका साथ आयोजना गरिएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रमका अध्यक्ष छत्रकोट गाउँपालिकाका उपाध्यक्ष नर्मदा भण्डारीज्यू, छत्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, जिल्ला समन्वयन समितिका सदस्य, सर्वप्रथम त आजको यस कार्यक्रममा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको यस कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निमन्त्रणा गरेर केही मन्तव्य राख्ने अवसर प्राप्त गरिदिनु भएकोमा तपाईँहरू छत्रकोट गाउँपालिका र स्वारा नेपालको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रमका तपाईँ आयोजकहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगै यो कार्यक्रममा तपाईँहरू धेरै कुराहरू लैङ्गिक हिंसासँग जोडिएर आएका धेरै कुराहरू यहाँहरूले सुनिसक्नु भएको छ। चाहे त्यो र्यालीको अवसरमा देखिएका बोकेका हामीले बोकेका प्लेकार्डहरूमा लेखिएका नाराहरू किन नहुन्, यहाँ उपस्थित र आफ्ना मन्तव्य राखिसक्नुभएका वक्ताहरूका वक्तव्यबाट पनि यहाँहरूले लैङ्गिक हिंसाको बारेमा प्रष्ट भइसक्नु भएको छ। यद्यपि अगाडि आइसकेपछि फेरि पनि केही विषय बोल्नुपर्ने हुन्छ। यद्यपि मैले यसलाई लम्बेतान नगरिकन संक्षेपीकरण गर्ने प्रयास गरेको छु। त उपस्थित आदरणीय महिला दिदीबहिनीहरू, विशेष गरी यो लैङ्गिक हिंसासँग जोडिरहँदा वास्तवमा लैङ्गिक हिंसा के हो भन्ने विषयलाई विभिन्न वक्ताहरूसँगै अलि संक्षेपीकरणै गरेर किन नहोस्, हाम्रा स्थानीय प्रहरी प्रमुख असै साहबले लैङ्गिक हिंसाको बारेमा राखिसक्नु भएको छ। यद्यपि यसमा थप जोड्नुपर्ने मात्र मैले विषय के देखेको छु भने यो लैङ्गिक हिंसा भन्दै गर्दा पुरुष र महिला मात्र लैङ्गिक हिंसा भित्र होइन, यहाँ गीतमा राखिसक्नु भएको थियो। अहिले आइसकेपछि यो लिङ्ग पुरुष र महिला मात्र नभएर तेस्रो लिङ्गी, विशेष गरी तेस्रो लिङ्गलाई पनि, तेस्रो लिङ्गीहरूलाई पनि यो समाजमा लिङ्गको आधारमा गरिएको मत जुन हिंसा छ त्यो कुरालाई पनि उठान गर्नुपर्छ भन्ने अहिले विषय प्रमुख बनिरहेको छ। यो सवालमा अहिले विभिन्न सामाजिक मिडियाहरूमा हेर्दै गर्दा हामीले लैङ्गिक विभेदहरू विशेष गरी पुरुषको तुलनामा महिलाहरूमा बेसी छ, महिलाहरू बढी उत्पीडित हुनुहुन्छ भनेर भनिरहँदा अन्तर्राष्ट्रिय जगतहरूमा हेऱ्यौँ भने भर्खर मात्र मैले केही दिन अगाडि एउटा सोसल मिडियामा देखेको थिएँ, कोरियामा गइसकेपछि त्यहाँका पुरुषहरूले अब चाहेर पनि बच्चा जन्माउने कुराहरू गाह्रो हुन थाल्यो। त्यहाँका महिलाहरूले एउटा अभियान सञ्चालन गर्नुभएछ, नो म्यारिज नो बेबी, हामी विवाह गर्दैनौँ, बच्चा जन्माउँदैनौँ। अब यो एउटा हिसाबले हेर्दै गऱ्यो भने यो पितृसत्तात्मक देश नेपालको कन्डिसनमा हामी अत्याधिक महिलाहरू उत्पीडित हौला, तर बिस्तारै बिस्तारै लिङ्गको आधारमा गरिने विभेद पुरुषहरूमाथि पनि बढिरहेको छ। र तर पनि यहाँको सन्दर्भलाई जोडेर हेर्दा तपाईँहरूको उपस्थिति, जुन उत्पीडितहरूको उपस्थिति जहाँ जति बढी महिलाहरू हुनुहुन्छ, अहिले यो लैङ्गिक हिंसा भनेकै महिला हिंसा हो भन्ने ढङ्गले बुझिन थालिसकेको छ। यद्यपि यी कार्यक्रमहरू हाम्रा महिलामाथिका हिंसाका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहँदा यसै छत्रकोटमा पनि गाउँपालिकाले विशेष गरी तीन तीन ठाउँमा अलग अलग कार्यक्रम राखेर जुन चेतनामूलक कार्यक्रम गरिरहँदा केवल यिनीहरू कर्मकाण्डी मात्र नहुन्, यी चेतनामूलकको नाममा गरिएका कार्यक्रमहरू यो व्यवहार त परिवर्तन हुन जरुरी छ। यसको लागि म सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट जति पनि पार्टीसँग आबद्ध पुरुषहरू र महिलाहरू यहाँहरू सबैले व्यवहारत यो समाजमा लैङ्गिक हिंसा कम गर्नको लागि आफ्नो तहबाट यहाँहरूले अभियानहरूलाई, यो कार्यक्रमलाई न्यूनीकरण गर्नको लागि आफ्नो अभियान सञ्चालन गर्नुहुनेछ, जुन र आफैबाट सुरु गर्नुहुनेछ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र जो कोही पनि लिङ्गको आधारमा पीडित हुनुहुन्छ, यहाँहरूले आजैका दिनदेखि यी औपचारिक कार्यक्रमभन्दा पनि आफ्नो घर टोल र बस्तीबाट जति पनि तपाईँ पीडितहरू हुनुहुन्छ, तपाईँहरू वल्लो घर पल्लो घर यसलाई प्रचारात्मक ढङ्गले यदि हामीले हामीमाथि भएका हिंसाहरूलाई दबायौँ भने यो क्रमशः बढ्दै जानेछ। यसले नयाँ नयाँ रूप धारण गरिरहेको छ। अहिले सामाजिक सञ्जालबाट हेर्दै जाँदा हिजो बलात्कारका मात्र घटना हुन्थे, आज बलात्कारपछि हत्या गर्न थालिएको छ। यो विषय हिंसक बन्दै गइरहेको छ र यसलाई तपाईँहरूले विशेष गरेर ख्याल गरेर अब हामीले यसको न्यूनीकरण गर्नको लागि हामी आफ्नो ढङ्गले जागरुक हुनुपर्छ भन्ने अभियानलाई सञ्चालन गर्नुहुनेछ र पार्टीले यसलाई पूर्ण रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले तपाईँहरूको अभियानमा सहयोग पुर्याउने प्रतिबद्धतासहित मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, अभिवादन।
हिंसाका कुराहरू हाम्रो असै सरले धेरै कुराहरू बताइसक्नु भएको छ, त्यसलाई तपाईँहरूले मध्यनजर पनि सुनिसक्नु भएको छ। जहाँ जे हुन्छ हिंसा हुन्छ, जहाँ हुन्छ हामीहरूले चौकीमा कुरा पठाएका हुन्छौँ, सर्वप्रथम वार्डमा पनि आएको हुन्छ, यस कार्यक्रमलाई चौकीमै हुन्छ, उहाँले बताइसक्नु भएको छ। र छोराछोरी बराबरी भन्ने नारा ल्याउनु भयो तपाईँहरूले। एउटा छोराछोरी बराबरी हुनुको कारण आमा र बाबुकोले दुइटैले छोराछोरी बराबरी गर्न सिक्ने बानी बसाल्न तपाईँ हाम्रो नै कर्तव्य हो। किन भन्नुहुन्छ भने कुनै यही मञ्चमा भएका मान्छेहरूका 75% छोरी 25% छोरा भएका मान्छेहरू पनि यही मञ्चमा होलान्। त्यसैमा कुनै कुनै मान्छेले एउटै विद्यालयमा पढाएका पनि छन्, बराबरी देखेका पनि छन् जस्तो मलाई लाग्छ। र त्यसै कारणले तपाईँहरूले आमाले बाउले छोरालाई विद्यालयमा पठाउँदाखेरि पठाम बोर्डिङमा पठाम बाउले भन्छ भने आमाले बोर्डिङमा पनि पठाउने भन्न किन नसक्ने? त्यो पनि तपाईँहरूको कर्तव्य हो। त्यसैले जुन अब कुरा गरिएको छ र आमाले बुहारीलाई जति माया गरिन्छ छोरीलाई र त्यति माया गर्न सिकौँ। छोरी बुहारीले आफ्नै माइतकी आमालाई जति माया गर्न सिकिन्छ, घरकी सासूलाई पनि त्यति श्रीमानको आमा हो त्यति बानी बसाल्ने हो भने यो हिंसा अलिकता घट्छ कि जस्तो लाग्छ है मलाई। अब दाइजोको प्रथा छ, तपाईँहरूले यहाँ दाइजोका प्रथा कुराहरू ल्याउनु भएको छ। दाइजो भोलिदेखि तपाईँहरूले हामीले कसैले नदिउँ भनेर प्रतिबद्धता गर्नुहुन्छ? ल गर्नुहोस् त। अहिले हामीहरूले नारा लायौँ, नारा लगाएपछि अहिले के भन्छ श्रीमानले यतिकन घटाउने कि भन्यो भने अहिले एउटा सिग्री त थपौँ भनेर श्रीमतीले भनेको पनि भेटिन्छ, भेटिन्छ भेटिन्न ल भन्नुहोस्। त्यसै कारणले तपाईँहरूले नारा मात्रै सीमित नभएर हामीहरूले हाम्रो कर्तव्य के हो भन्ने कुरा सिकेर आजदेखि सबैले हिंसा कसैले कसैलाई नगर्ने प्रतिबद्धता रहोस् भन्ने यस छत्रकोट गाउँपालिका वार्ड अध्यक्षको तर्फबाट सबैलाई रहोस् भन्ने शुभकामना टक्राउँदै र साथै तपाईँहरूको हाम्रो सबैको हिंसाबाट हामी कोही गर्ने छैनौँ, हामी लाग्ने छैनौँ भनेर हामी सबैले लाग्यौँ भने निश्चय पनि हिंसा सानोले ठुलोलाई हिंसा गर्ने, ठुलोले सानोलाई हिंसा गर्ने त्यस्तो नगरिकन सानो माछाले ठुलो माछाले सानो माछालाई खाए जस्तो हिसाबले नगरिकन तपाईँहरू हामी तयार भएर हिंसालाई प्रतिबद्धता गरेका छौँ, र्याली गरेका छौँ। त्यसमा आज जस्तो हिसाबले गरेका छौँ त्यस्तो कार्यक्रम सबै टोल टोलमा लागेर हामी सबैले गर्नेछौँ भन्नेको विश्वासका साथ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
थियौँ। हामी यो छत्रकोट गाउँपालिका अन्तर्गत ती चारवटा वार्डलाई मध्यनजर गर्दै हामी 18 गते मानकोटको सुदाटोलामा यो कार्यक्रम गरेका थियौँ। हिजो भर्खरै हाम्रो छत्रकोट गाउँपालिका वडा नम्बर 4 को मौलीपुरमा पनि यो कार्यक्रम भएको छ। आज यो छत्रकोट गाउँपालिका र यो सुवाराको संयुक्त आयोजनामा आज हाम्रो यो छत्रकोटमा हुन गइरहेको यो कार्यक्रममा सम्पूर्ण उपस्थित भएर र आफ्नो टोल टोलबाट र हाम्रो ओडाबाट सबैजना यहाँ उपस्थित भएर हामीले यो कार्यक्रममा मात्रै सीमित नरहेर यहाँ आएका कुराहरूलाई व्यवहारमा उतार्नेछौँ र यिनी कुराहरूलाई हामीले निरन्तरता दिँदै एकैपटक नभएर बिस्तारै बिस्तारै गर्दै गयौँ भने यिनी कुराहरू हाम्रा पक्कै पनि अगाडि आउनेछन्। र जसरी हामी नारामा मात्रै सीमित राख्छौँ, भाषणमा मात्रै कुरा गर्छौँ भने हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। हामी टोल हुँदै वार्ड, वार्ड हुँदै गाउँपालिका, गाउँपालिका हुँदै जिल्लासम्म गयौँ भने हाम्रो समग्र देशको लागि यो कार्यक्रमले हामीलाई अहम भूमिका खेल्नेछ। हामी जो पनि जति पनि महिला हिंसा भने पनि लैङ्गिक हिंसा, खास लैङ्गिक हिंसा नै हो। हामी महिला मात्रै नभएर पुरुष सम्पूर्ण हामी लैङ्गिक हिंसामा परेका छौँ। हामी महिलाले भन्छौँ हामी मात्रै परेका छौँ, त्यो पक्कै पनि यो होइन। जसरी हामी आज हाम्रो बालबच्चा हामी हाम्रो घरमा छोडेका हामी श्रीमतीहरू, हामीले हाम्रो श्रीमानलाई बाहिर पठाउँछौँ र उहाँले हामीलाई विश्वास गरेर जसरी हामीलाई बाहिर आफ्नो त्यो 60-70 डिग्रीको घाममा बसेर जसरी हाम्रो श्रीमती र बच्चाहरूको बारेमा सोच्नुहुन्छ, त्यो हामीले घरमा बसेर त्यसलाई सोच्न पनि अलिकति सकेका छैनौँ। किन यस्तो भइरहेको छ, हामीले किन यस्ता कामहरू गरिरहेका छौँ, यसलाई पक्कै पनि हामीले गर्ने छैनौँ। एकदमै यसलाई निराकरण गर्दै लैजानेछौँ। हामीले ऐक्यबद्धता जनाउनुपर्छ, हामी एकजुट हुनपर्छ। हामीले सानातिना कुराहरूलाई लुकाइराख्ने र भोलि गम्भीर विषय मात्रै आउँदाखेरि हामी अलिकति अप्ठ्यारोमा पर्छौँ। हामीले हाम्रा सानै कुराहरूलाई लिएर त्यही ठाउँबाटै हामीले खोजीनीति गर्दै आयौँ र त्यही कुरालाई।
त्यसको जरो उखल्दै ल्याउनेछौँ। हामी सबै एकजुट हुनेछौँ। जसरी आज स्वयंसेविका सबै स्वयंसेविकाहरू सबै त्यहाँ हुनुहुन्छ, उहाँहरूले टोल टोलबाट पनि हामीलाई सहयोग गर्नुहुन्छ। हामी तपाईँहरूको साथमा र तपाईँहरूको साथमा हामी छौँ, हामीहरूको साथमा तपाईँहरू हुनुहुन्छ। जसरी जनप्रतिनिधिको मात्रै मुख ताक्नुहुने छैन, जनप्रतिनिधि एक्लैले मात्रै सबै कुरा गरेर सम्भव पनि हुँदैन। हामी सबै टोलबाट लाग्नु अत्यन्तै जरुरी छ। हामीले त्यहाँ विगतमा घटेका घटनाहरू धेरै यहाँ आइसकेका छन्। यहाँ यो वडामा मात्रै नभएर गाउँपालिकामा पनि हाम्रा यिनी हिंसा सम्बन्धीका कुराहरू आइरहेका छन्। यहाँ अब यिनीलाई अझै निरन्तर हामीले यसलाई अगाडि लैजाने, यिनीलाई घटाउँदै घटाउँदै लैजानुपर्छ। जसरी हामीले तिनी घटनाहरूलाई अगाडि ल्याएर तिनीलाई हामीले मध्यनजर गरेर त्यसलाई निराकरण गर्दै जान्छौँ, तब मात्र हामी सक्षम बन्नेछौँ। हामीले यिनै कुरा मात्रै गरेर हुँदैन, काम पनि गर्नुपर्छ। काम सँगसँगै हामी ऐक्यबद्धता पनि जनाउनुपर्छ। हामी सबै सँगै छौँ, हामी दिनदिनै घरमा छौँ। अघि कुरा गरिसक्नु भएको छ, वक्ताहरूले भनिसक्नु भएको छ, हो छोराछोरी बराबरी सबै हामीले देख्नुपर्छ। छोरा न त छोरा न त छोरी, हाम्रो लागि सबै बराबरी हो। हामीले हिजोका विगतका वर्षहरूमा यी घटनाहरू हुँदै थिए, तर अहिले आएर धेरै कम हुँदै गएको छ। त्यसरी छोराछोरीहरूमा पनि त्यति भेदभाव चाहिँ देखिएको छैन। दाइजोको कुरा पनि आयो, हो दाइजोले गर्दा कतिको ज्यानै गएको छ। आज यो दाइजोको कारण धेरै चेलीहरूले पनि ज्यान गुमाउनु परेको छ। यसैमा हामीले 20 वर्ष नपुग्दै विवाह गर्नु, यो 20 वर्ष नपुग्दै विवाह गर्दा, कलिलो उमेरमा विवाह गर्दा हामी परिपक्व भइसकेका हुँदैनौँ, हाम्रा नानीहरू परिपक्व भइसकेका हुँदैनन्, तिनीहरूले आफूले कामहरू केही पनि गर्न सक्दैनन्। हामीले पढाउन त पढाउँछौँ, तर तिनको पढाइ बिचैमा नै टुङ्गिन्छ अनि आफ्नो खुट्टामा उनीहरू पनि उभिन सक्दैनन्। यिनी विविध कारणहरूले पनि हामी धेरै पछि परेका छौँ, तर सँगसँगै सबै जान जरुरी छ। हामी जसरी दोस्रो विवाह गर्छौँ, विवाह गरेर महिलाले पनि दोस्रो विवाह गर्छौँ, पुरुष बाहिर गएको बेलामा हो या यहीँ घरमै भएको बेलामा पनि नभए महिला पुरुषले पनि दोस्रो विवाह गरेर जाँदा महिलामा हुने पीडा कति हुन्छ। आज ती बच्चाहरू हुन्छन्, बच्चालाई आमाले कसरी ढोग्नुपर्छ। आज बाउ भनेको बाहिर कमाउन जानुहुन्छ, एउटा महिलाको भरमा सबै छोड्नुहुन्छ, तर त्यसैमा पनि हुँदैन। एउटा महिलालाई कति पीडा, कतिसम्म पीडा हुन्छ। आज बच्चा छोडौँ कहाँ जाऊँ, अर्को विवाह गरौँ, आज त्यसमा पनि विवाह कसरी गरौँ, ती बच्चाहरू नै हेर्नुपर्ने हुन्छ, एउटा इज्जतको कुरा पनि हेर्नुपर्ने हुन्छ। सबैमा हामी त्यसरी लाग्नुपर्छ, तर सोच्दैनौँ, सोचाइ नै कमी हुन्छ। हामीले किन यति पनि सोच्न सक्दैनौँ? एउटा महिला छँदा छँदै एउटै पुरुषसँग अर्को फेरि जाँदाखेरि आफूलाई हुने पीडा र त्यो महिलालाई हुने पीडा कस्तो हुन्छ, त्यसैमा मात्रै हेऱ्यौँ भने हामी बल्ल अगाडि बढ्नेछौँ। हामीलाई दुई चार पैसा कमाएको देख्दैमा, सुख शैलमा बसेको देख्दैमा आज अर्कैसँग विवाह गर्न जान्छु, विवाह गरेर जान्छु, विवाह गरेर म पनि गएर त्यही बस्छु भन्दाको पीडा कस्तो हुन्छ, कतिले भोग्नु भएको होला या नभोगेको भए पनि यसलाई सबैले ख्याल गरिदिनु होला। र हाम्रो टोल टोलमा र वडाहरूमा कसरी यिनी घटनाहरू घट्दैछन् यसलाई मध्यनजर गरिदिन पर्यो। हाम्रा नानी बाबुहरूले पनि सबै सोचिदिन पर्यो। हुन त हामीले कुरा गर्छौँ, तर नानी बाबुहरूलाई हामी आफैले मोबाइलहरू दिन्छौँ, चाँडैबाट सबै हामीले पुर्याइदिएका हुन्छौँ, तर पढ्न त नानी बाबुहरूले पढ्छन्, किताबको किरो मात्रै बन्छन् कि बाहिर कुराहरू पनि सिक्छन्, बाहिरी कुराहरू पनि सिक्ने र यिनी कुराहरूलाई पनि मध्यनजर गरिदिने हो भने पक्कै पनि यो हिंसा बढ्ने थिएन।
कार्यक्रममा छौँ। औपचारिक कार्यक्रमको आरम्भ हुनुभन्दा अगाडि हामीले एउटा र्याली गऱ्यौँ। त्यसमा हामीले लैङ्गिक हिंसा विरुद्धका विभिन्न नाराहरू लगायौँ र त्यस पश्चात हामी यो कार्यक्रममा छौँ। केही साङ्गीतिक कार्यक्रम र केही मन्तव्यका कार्यक्रमका साथमा हामीले यो कार्यक्रमलाई सम्पन्न गर्दैछौँ। वास्तवमा लैङ्गिक हिंसा के हो भन्ने सन्दर्भमा हामीले धेरै वक्ताहरूबाट चर्चा सुन्यौँ। स्वभावैले लिङ्गसँग नेपाल सरकारले तीनवटा लिङ्गलाई पहिचान गरेका छौँ हामीले। एउटा महिला हुन्छ, एउटा पुरुष हुन्छ र एउटा तेस्रो लिङ्गी अथवा अन्य भनेका छौँ। र त्यो लिङ्गी आधारमा कसैले कसैलाई भेदभाव गर्छ, कसैले कसैलाई हिंसा गर्छ, त्यो नै लैङ्गिक हिंसा हो। यो चाहिँ शारीरिक हुनसक्छ, कसैले कसैलाई हात हाल्छ, कसैले पिट्छ, त्यो शारीरिक हिंसा हो। मानसिक हिंसा पनि हुनसक्छ, कहिलेकाहीँ मानसिक यातना दिने, तनावको सिर्जना गर्ने, त्यो मानसिक यातना दिने काम पनि एउटा लैङ्गिक हिंसा हो। त्यसै गरी यौनजन्य हिंसा, यौनजन्य हिंसा अर्को प्रकारको लैङ्गिक हिंसा हो, जहाँ चाहिँ जबरजस्ती रूपमा यौनजन्य क्रियाकलापहरूमा चाहिँ संलग्न गराइन्छ र अरू व्यक्तिमाथि हिंसा गरिन्छ, त्यो चाहिँ यौनिक हिंसा हो। त्यो बाहेक हाम्रा केही प्रथाजनित, म यसलाई प्रथाजनित हिंसा भन्छु। अघि पनि कुराहरू आए, हामी धेरै पहिलेदेखि पुरुष प्रधान समाजको रूपमा, पितृसत्ताको रूपमा हाम्रो देशमा सत्ता चलिरहँदा त्यसले केही विभेदहरूको सिर्जना गरेको छ। ती विभेदहरू पनि अहिले हामीले त्यसलाई हिंसाको रूपमा बुझेका छौँ। त्यसरी लिङ्गीय आधारमा कुनै पनि मान्छेमाथि भेदभाव हुन्छ, कुनै व्यक्तिलाई अपमान गरिन्छ, गाली गलौज गरिन्छ भने त्यो नै लैङ्गिक हिंसा हो। र यो सभ्य समाजका लागि वास्तवमा एउटा हामी अब सभ्यताको अगाडि कुरा गर्दा, सभ्य समाजको कुरा गर्दा यसले हामीलाई गिजाइरहेछ भन्ने मलाई लाग्छ। लैङ्गिक हिंसाले हामीलाई गिजाइरहेको छ। अब योभन्दा पनि अझै बढी महत्त्वको विषय अहिले सरकारले नारा तय गर्दा नै हामीले हेरेका छौँ, समानताको पुस्ता, बलात्कार विरुद्धको ऐक्यबद्धता भनेका छौँ। दैनन्दिन बलात्कारका घटनाहरू बढ्दैछन्। हाम्रा नानीहरू, स्कुल जाने नानीहरू स्कुलबाट फर्किँदा कतै बलात्कृत हुने हुन् कि भन्ने डर छ। कहीँ बारी पखेरोमा आफ्नो कृषि कर्ममा गएका नानीहरू फर्किँदा बलात्कृत हुने हुन् कि भन्ने पिर छ। समाज सभ्य हुँदै जानु पर्थ्यो। हामी अधिकारवादी अवधारणामा छौँ, सबैले समान अधिकार प्राप्त गर्नुपर्छ, सबैको समान हैसियत हुनुपर्छ भन्ने जुन हाम्रो अहिले अधिकारवादी अवधारणाको वकालत हुँदैछ, त्यसको विरुद्धमा हाम्रा नानीहरू चाहिँ बलात्कृत हुँदैछन्। अघि हाम्रो चाहिँ छत्रकोट गाउँपालिकाको नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षज्यूले भन्नुभयो, त्योभन्दा अझै भयानक बलात्कारपछि हत्याहरू हुँदैछन्। मान्छेको जिउन पाउने नैसर्गिक अधिकार खोसिँदैछ। यसतर्फ अब यो यहाँ जम्मा भएका हामीहरू कहीँ न कहीँ एउटा प्रतिनिधिमूलक छौँ। हामी पार्टीका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ, निर्वाचित जनप्रतिनिधिज्यूहरू र कर्मचारीहरू छौँ, त्यसै गरी पत्रकार मित्रहरू हुनुहुन्छ। यो अवसरमा म यहाँ उपस्थित सम्पूर्णमा हाम्रा यी कलिला नानीहरूलाई बलात्कार विरुद्ध बचाउनका लागि हामीले हाम्रा समाजमा त्यो प्रकारका अभियानहरू सञ्चालन गर्ने छौँ। पार्टीले आफ्नो पार्टीका कार्यक्रमहरूमा महिला स्वयंसेविकाहरूले हरेक घर घरमा भेट्दै गर्दा, विद्यालयका सरहरूले विद्यालयमा र हामी राष्ट्रसेवक कर्मचारीहरूले आफ्नो कर्मथलोदेखि सबै क्षेत्रमा अब लैङ्गिक हिंसाको अन्त्य गर्न, अहिले भइरहेका बलात्कारका घटनाहरूको अन्त्य गर्नका लागि हामी सबैले हातेमालो गर्नेछौँ। र मैले अघि पनि भने, अहिलेको समाजमा लैङ्गिक हिंसा हामीलाई यसले गिजाइरहेको छ, यसतर्फ हामी सचेत हुन जरुरी छ। सभ्यता बोलीले मात्रै हुन्न, व्यवहारले देखिनुपर्छ। अघि पनि कुराहरू धेरै उठे, हाम्रा कानुनहरू बनेका छन्, अझै पनि हामी किन चाहिँ त्यो कार्यान्वयन गर्न सकिरहेका छैनौँ भन्दा व्यवहार त हामी कमजोर छौँ, त्यो व्यवहारिक पक्ष हो। त्यसैले हिजो कि अस्ति मात्र हामी एकजना मान्छेको मुखबाट सुन्यौँ, हाम्रै अगाडि श्रीमतीलाई त एक दुई झापड हाने पनि सहनुपर्छ भन्ने पनि सुनियो हाम्रै अगाडि, र हामीले त्यो प्रतिवाद गऱ्यौँ। अब त्यो जमाना होइन। त्यसैले हामीले भन्दैछौँ समानताको पुस्ताको कुरा गर्दैछौँ हामी। यहाँ धेरै कुरा भए, बच्चा जन्मनेदेखि लिएर उसले शिक्षा दीक्षा आर्जन गर्ने सम्मका कुराहरू आइसकेका छन्, म त्यो दोहोऱ्याउन चाहन्न। मैले अघि पनि भने यो अलिकति प्रथाजनित कुराहरू हुन् तिनीहरू, र त्यसमा क्रमिक सुधार हुँदैछ।
यद्यपि अघि हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका हाम्रो यहाँको प्रतिनिधिज्यूले भन्नुभयो, माया गरेर बनाइदिएको रक्सी खाएर पिट्ने जुन प्रचलन छ, यी व्यवहारिक कुराहरूलाई हामीले कार्यान्वयन गर्न सकेनौँ, व्यवहारिक परिवर्तन गर्न सकेनौँ भने फोस्रा कुराले मात्रै समाज परिवर्तन हुँदैन। यद्यपि समाज परिवर्तन एउटा जटिल पाटो, समय लाग्ने कुरा हो, तथापि त्यो दिशामा हामी हिँड्न जरुरी छ। सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्ना व्यवहारहरूलाई परिणत गऱ्यौँ भने हाम्रो अघि वडा अध्यक्षले भने जस्तो हामीले सबैले प्रतिबद्धता जाहेर गर्न तयार छौँ छैनौँ? हामीले आफ्नो मुटुमा हात राखेर सोचौँ, म आजदेखि मैले भनौँ, सबभन्दा पहिला मैले भन्न सिकियो, म गर्छु अनि हामी गर्छौँ हुन्छ। तपाईँ आफूले गर्नुभयो अनि बल्ल तपाईँबाट अरूले सिक्छ, कम्तीमा तपाईँमाथि औलो उठाउँदैन, तपाईँले भनेको कुरा सुनिदिन्छ। त्यसैले गर्दा म गर्छु, म सक्छु, म लैङ्गिक हिंसा विरुद्धको ऐक्यबद्धता जाहेर गर्छु भनेर आज हामी यहाँ जम्मा भएका सबैले प्रण गऱ्यौँ। हामी कुनै पनि हालतमा लैङ्गिक हिंसालाई सहन सक्दैनौँ भनेर प्रण गर्न सक्यौँ भने वास्तवमा यो कार्यक्रम फलदायी हुन्छ, कार्यक्रम फलदायी हुन्छ। नत्र फेरि हामी जम्मा भयौँ, एक दिन हाम्रो चाहिँ यति धेरै मान्छेको ऊर्जा सकियो, हामीले यत्रो धेरै मान्छेको ऊर्जा कहीँ उत्पादनमा लगानी गरेको भए कति धेरै उत्पादन हुन्थ्यो होला। एकपटक सोचौँ त, यो दिनभरिको यो हाम्रो चाहिँ ऊर्जा हामीले के का लागि खर्च गर्दैछौँ भने समाज परिवर्तनका लागि। आज हाम्रो समाजमा भइरहेका विभिन्न विभेद र हिंसाका घटनाहरूको अन्त्यका लागि र सभ्य समाज निर्माणका लागि हामीले यो समय खर्चेका छौँ। फेरि अघि मैले भने जस्तो उत्पादन केही भएन भन्ने होइन, यसले त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष समाज परिवर्तनका लागि हामी जम्मा भएका छौँ र त्यसको कामयाब बनाउन हामी आफैबाट हामीले हाम्रा व्यवहारहरूमा, हाम्रा सोचहरूमा, हाम्रा चिन्तनहरूमा, हाम्रो मन वचन र कर्मले हामी लैङ्गिक हिंसाको विरोध गर्छौँ, लैङ्गिक हिंसामा संलग्न हुन्नौँ र संलग्न हुन दिन्नौँ। योभन्दा अगाडि म एउटा गाउँपालिकामा रहिरहँदा हामीले त्यहाँ भन्यौँ, कुनै पनि जनप्रतिनिधि र कर्मचारीहरू बाल विवाह भइरहेको ठाउँमा हामीले भाग लिने छैनौँ, किनकि 20 वर्ष अगाडि बाल विवाह हुन्छ कानुनले र त्योभन्दा अगाडि गरिएको विवाह बदर हुन्छ। अघि हाम्रो चाहिँ कार्यपालिका सदस्यज्यूले बडो सरल भाषामा भन्नुभयो, अहिले बाबु बिनाका बच्चाहरू जन्मिँदैछन्। त्यो भनेको के हो भने 20 वर्षभन्दा अगाडि जन्मेका बच्चाहरूको बाबुको नामाकरण हुन सक्दैन, आमाको नाममा मात्रै उसको जन्म दर्ता हुन्छ। यसले भोलि हामीले बाबु बिनाका बच्चाहरू हाम्रो गाउँघरमा प्रशस्तै हुनेवाला छन्। त्यसतर्फ सचेत हुन, सबैलाई सचेत गराउन, मैले अघि पनि भने हामी प्रतिनिधिमूलक छौँ, मान्छेहरू सबै क्षेत्रको हामीले समेटिएर आएका छौँ। यो वर्गले यो सन्देश सबै ठाउँमा पुर्याएर बाबु बिनाका बच्चाहरू हुने अवस्थाको सिर्जना हुन दिन हुँदैन भन्ने पनि म यहाँ सन्देश दिन चाहन्छु। उहाँले अघि नै भनिसक्नु भएको थियो, मैले दोहोऱ्याएँ मात्रै। र सुहाराले धेरै पहिलादेखि यहाँहरूले 1000 दिनका आमाहरूको विशेष गरी त्यसमा जोड दिइराख्नु भएको छ। त्यसले एउटा फलदायी परिणाम ल्याएको मैले महसुस गरेको छु। कहीँ न कहीँ आमाहरूलाई जुन पोषण आवश्यक छ, विशेषतः उहाँहरूले पोषणमा बढी महत्त्व दिनुभएको छ। त्यसले आमाहरूको स्वास्थ्य राम्रो हुँदा त्यसबाट जन्मने शिशुहरूको स्वास्थ्य राम्रो हुँदै गएको छ र त्यसले अहिले हामी कहाँ तपाईँको करिब 30% पुड्कोपन छ। यो हामीले सोचेकै छैनौँ। हामीलाई के लागिरहेको थियो भने, मैले अलिकति विषय थोरै अन्तर पनि गरेँ, हामीलाई के लाग्दैथ्यो, बाबुआमा होचो भएको कारणले मेरा छोराछोरी होचो भए भन्ने लागिरहेको थियो। हामीलाई यो लागेन, पोषण नपुगेको कारणले हाम्रा बच्चाहरू होचा भएका हुन्, चाहिने भन्दा बढी श्रम गर्न पर्नका कारणले हाम्रा बच्चाहरू होचा भएका हुन्। यो कुरा हामीले कहिले बुझेनौँ। यो बुझाउन सुहाराले जे प्रयत्न गर्यो त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण छत्रकोट गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँहरूले त्यो अभियान ल्याएर यो जेनेटिक वंशाणुगत कारणले मात्र होचो भइँदैन, कमजोर भइँदैन। बच्चा कमजोर हुनु, बच्चाको मस्तिष्क कमजोर हुनु त्यो आमाको खानपानसँग जोडिएको विषय हो भन्ने कुरालाई जसरी ल्याउनु भयो त्यसले एउटा समाजमा सकारात्मक रूप धारण गर्यो र कहीँ न कहीँ अब हाम्रा बच्चाहरू अलिकति विकसित हुँदैछन्, अलि ठुला अग्ला अग्ला हुँदैछन्, अलि राम्रा राम्रा हुँदैछन्। हिजो अस्ति हाम्रा गाउँघरमा नराम्रा बच्चा जन्मिनु भयो, अहिले सबैका छोराछोरी हेर्दा राम्रा छन्। कहाँबाट भयो भन्दा यो कहीँ न कहीँ आमाको स्वास्थ्यमा ख्याल गऱ्यौँ हामीले।
त्यो पनि एउटा समानतासँग जोडिएको विषय हो, त्यो समानतासँग जोडिएको विषय हो। त्यसैले कहीँ न कहीँ परिवर्तनहरू भएका छन् र त्यो परिवर्तनमा यस्तै कार्यक्रमहरूको कहीँ न कहीँ योगदान छ। हामीले धेरै पटक के गर्यौँ भने यस्तै कार्यक्रमहरू गऱ्यौँ, सचेतीकरण गऱ्यौँ। 2017सम्म त हामी नेपालमा शौचालय बनाउनुपर्छ भन्दै थियौँ, यद्यपि भर्खर भर्खर अस्ति मात्रै नेपाल पूर्ण खुला दिशा मुक्त देश भयो भनेको हामी अलिकति सामाजिक सूचकाङ्कमा कतै पछाडि थियौँ कि भन्ने छ। यी लैङ्गिक हिंसाका कुराहरू र ती कुराहरू पनि कहीँ न कहीँ जोडिएका छन्। त्यसैले यो खालको कार्यक्रमले मान्छेहरूलाई सचेत गराउन, कहीँ न कहीँ यी विषयहरूलाई अझ बढी प्रभाव यिनीहरूको विस्तार गर्नलाई मद्दत पुर्याउँछन् भन्ने मैले ठानेको छु। पत्रकार साथीहरू लगायत विभिन्न दलका प्रतिनिधिज्यूहरू सबै उपस्थित भइदिनु भयो र हाम्रो कार्यक्रमलाई सफल पार्न यहाँहरूले जुन योगदान गर्नुभयो त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र छत्रकोट गाउँपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै फेरि अन्त्यमा यहाँ उपस्थित सबैले आफ्नो क्षेत्रबाट लैङ्गिक हिंसा अन्त्यका लागि मन, वचन र कर्मले प्रण गर्नुहुनेछ र सबैले आजैबाट म लैङ्गिक हिंसामा सामेल हुन्न, लैङ्गिक हिंसामा म चाहिँ कहिले पनि त्यसको चाहिँ त्यसलाई स्वीकार गर्न सक्दिनँ भन्ने कुरामा हामी सबै प्रतिबद्ध हुनेछौँ भन्ने अपेक्षा गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
र यो कार्यक्रम सञ्चालन गर्दै गर्दा कतै मर्यादा क्रममा कुनै त्रुटि भए या अरू कुनै त्रुटि भए यहाँहरूबाट क्षमा पाउने आशा राख्दै यो कार्यक्रम आज दिनभरको यो औपचारिक कार्यक्रमलाई आफ्नो विशेष मन्तव्यसहित समग्र कार्यक्रमको अन्त्य गरिदिनु हुन म आजका अध्यक्षज्यूलाई आग्रह गर्दै म पनि यहाँहरू बीच बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।
कार्यक्रमका अतिथिगणहरू, मञ्चमा आसन गर्नुभएका सबै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलसित सँगै हामी जनप्रतिनिधिको रूपमा यहाँ आउनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिको दीर्घमा बस्नुभएका हाम्रा पत्रकार, सुरक्षाकर्मी, आमा समूह, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण समुदायलाई सबभन्दा पहिला छत्रकोट गाउँपालिकाको तर्फबाट स्वागत र धन्यवाद दिन चाहन्छौँ। गाउँपालिकाको आयोजनामा गरिएको यस कार्यक्रममा सहयोग पुर्याउनुहुने छत्रदेवी इभर इङ्ग्लिस बोर्डिङ स्कुललाई हामी धन्यवाद दिन चाहन्छौँ। टाढाबाट आउनुभएका हाम्रा स्वयंसेविका दिदीबहिनीहरू र वार्ड नम्बर 4 दिगामबाट नृत्य समेत लिएर यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल बनाउन आउनुभएका हाम्रा कलाकार बहिनीहरू, आमा समूहहरू र सम्पूर्ण क्षेत्रमा लागिरहनुहुने राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, भद्रभलाग्मी सबैलाई आमन्त्रण गरेर यहाँ उपस्थित भइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै मेरा भनाइहरू अगाडि बढाउन चाहन्छु। छत्रकोट गाउँपालिकाको कार्यालयबाट लैङ्गिक हिंसाको विरुद्धको कार्यक्रम सञ्चालन हुँदै गर्दा हामीले छवटै वडाका केही जनप्रतिनिधिहरूको बीचमा बसेर छलफल गरेर हामी पिछडिएको ठाउँमा गएर यो लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ कार्यक्रमहरू तय गरेका थियौँ। मभन्दा अगाडि बोल्ने हाम्रो जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरूबाट तपाईँले सुनिसक्नु भएको छ। हामीले दौगा र खर्ज्याङलाई मध्यनजर गरेर खर्ज्याङको सुधार टोलामा भव्य र सभ्य रूपमा त्यहाँ पनि हामी र्याली र अन्तर्क्रियाको कार्यक्रमबाट सम्पन्न गऱ्यौँ। यसै गरी हामीले हिजो मात्रै दिगामको मौलीपुरमा प्रभात र्याली र अन्तर्क्रिया कार्यक्रमकै बिचमा त्यहाँ लक्षित वर्ग, हाम्रो पिछडिएको वर्ग भएको ठाउँमा गएर हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। यसै गरी हामी आजको यो लैङ्गिक हिंसाको अन्तिम दिन मङ्सिर 24 का दिन आज गाउँपालिकामा हामी यो कार्यक्रम गर्न लागिरहेको छौँ। यो कार्यक्रममा म धेरै कुराहरू अगाडि आइसकेका छन्, समय छोटो छ, मैले तपाईँहरूको समय धेरै लिन चाहन्न। लिङ्गको आधारमा गरिने हिंसालाई लैङ्गिक हिंसा हो भनेर धेरै पटक सुनिसक्नु भएको छ र सुन्दा सुन्दै पनि हामी के गर्छौँ भने मञ्चमा बस्दा र बाहिर गएर गर्दाको व्यवहार हाम्रो केही फरक हुन सक्छ। मलाई आशा छ आज हामी यहाँ जतिजना उपस्थित भएका छौँ लैङ्गिक हिंसामा पर्ने र पार्ने काम हुने छैन भन्ने विश्वास लिनका लागि यहाँ रहनुभएका अतिथि र हामी सबै सम्पूर्णले जोरदार तालीका साथ हामी यहाँ उपस्थित सबैजना लैङ्गिक हिंसामा पर्ने र पार्ने छैनौँ भन्ने प्रतिबद्धता जाहेर गर्नका लागि ताली बजाएर यसलाई अनुमोदन या प्रतिबद्धता जाहेर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब बल्ल हामी कार्यक्रममा प्रवेश गर्नेछौँ। हिंसाहरू 7 किसिमबाट हिंसाहरू गर्न सकिन्छ भनेर हामी अध्ययन गर्दा हामीले पढेका कुराहरू व्यक्त गर्न चाहन्छौँ। नम्बर 1, मानसिक तथा शारीरिक रूपमा चोट पुर्याउने, सामाजिक रूपमा लान्छना लगाउने हिंसा नै लैङ्गिक हिंसा हो भनेर हामी बुझ्ने गरेका छौँ। यो सामाजिकतिर लैजाँदै गर्दा मैले थोरै बाहिरी कुरातिर लानुपर्ने भयो। मैले हिजो अस्ति पनि भनिरहेकी छु, हामी यहाँ उपस्थित सबैजना बोक्सा या बोक्सी छन् या लाग्छन् भन्ने कुरामा कतिजना हुनुहुन्छ होला, कृपया हात उठाएर सहयोग गरिदिनु हुन मैले अनुरोध गर्दछु। धन्यवाद छ। यहाँ उपस्थित सबै उपस्थित जनसमुदायमा हामीमा बोक्सा बोक्सी कोही पनि छैन, होइन, हुन्न भन्ने कुरामा हामी विश्वस्त रहेछौँ। मलाई खुसी लाग्यो। र यदि गाउँ छिमेकमा कसैले पनि एकल महिला, दुःख पाउने मान्छे, वृद्ध मान्छे, नराम्रो कालो मान्छे, यस्ता किसिमका प्रकृतिका मान्छेहरू देखियो भने अझै पनि छेउछाउमा बोक्सा र बोक्सी भन्ने र हामी सञ्चार माध्यमबाट पनि सुनिरहेका छौँ, कुटपिट गरेका निला दागहरू देखिरहन्छौँ। हाम्रो गाउँपालिकाभित्र नभएर देशैभरि यस्ता नराम्रा कुरीतिका कामहरू नहुन् भनेर छत्रकोट गाउँपालिकाले सन्देश दिन चाहन्छ र तपाईँ हामीमा पनि यो प्रतिबद्धता जाहेर होस् भनेर भन्न चाहन्छु। यसै गरी शारीरिक हिंसा मैले भनिसकेँ र मानसिक तथा भावनात्मक हिंसा मैले यसको बारेमा पनि व्याख्या गर्न नपर्ला, तपाईँहरूले यहाँ धेरै कोणबाट यहाँ बोल्ने वक्ताहरूबाट सुनिसक्नु भएको छ। यौनजन्य हिंसा, आर्थिक हिंसा, मैले थोरै यो आर्थिक हिंसालाई जोड्न चाहन्छु। तपाईँ हामीमा आर्थिक हिंसा भन्दैमा तपाईँहरूले कसरी सोच्नुहुन्छ? मैले धेरै ठाउँमा के भन्ने गरेको छु भने जबसम्म आर्थिक रूपमा हामी सम्पन्न हुन सक्दैनौँ तबसम्म हामी आर्थिक हिंसामा पर्दछौँ। कि घरको परिवारबाट पनि तपाईँ हामीलाई थाहा छ, सामान्य आफूलाई रहर लागेको चिज अर्थात् खाद्यान्न, लाउने लुगा होस्, जुनसुकै ठाउँमा पनि हामीले अहिले पनि श्रीमान वा छोराहरूको हात अर्थात् सासू ससुराहरूको हातबाट पैसा लिएर मात्रै बजार जाने व्यवस्था अहिले पनि छ। त्यो कारण के हो त भन्दा हामी आमा दिदीबहिनीहरू उत्पादनशील क्षेत्रमा लाग्दैनौँ। बिहान उठेदेखि साँझसम्म भित्रको चुलो हामी छोड्न सक्दैनौँ। हामीले चुलो छोड्दा बित्तिकै त्यो घरमा व्यवस्थापन बिग्रन्छ भन्ने हामी लागेका छौँ। यसबाट थोरै बाहिर निस्केर हामी आर्थिक उपार्जन गर्ने सङ्घ संस्था समूहहरूमा बसेर कृषिमा लाग्नुहोस्, उद्योग व्यवसायहरू सञ्चालन गर्न तपाईँहरूलाई समस्या छ भने गाउँपालिकामा आउनुहोस् भनेर तपाईँहरूलाई बारम्बार हामी भनिरहेका छौँ। विभिन्न किसिमका सिपमूलक तालिमहरू पनि तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। यदि तपाईँहरूलाई कुनै सिपमूलक तालिम अझै पनि आवश्यक छ भने कृपया गाउँपालिकामा आएर निवेदन राखिदिनु होला। समूहबाट हामी तपाईँहरूलाई अगाडि माथि लैजानका लागि विभिन्न किसिमका तालिमहरू दिनका लागि यो छत्रकोट गाउँपालिका तयार भइरहेको छ र दिनेछौँ। तपाईँहरूले तालिम लिएर अनावश्यक समय खर्च गर्ने, तालिमका लागि तालिम लिने, व्यवहारमा उतार नगर्नुहुने हो भने त्यस्ता तालिमका लागि नआइदिनु होला। हामी आर्थिक उपार्जन गर्छौँ, तालिम लिन्छौँ भन्ने सोचका साथ कुनै व्यवसाय गर्छौँ अर्थात् कुनै न केही समूहमा बसेर काम गर्छौँ भन्ने दाजुभाइ या दिदीबहिनीहरू सबै यो कार्यालयमा आएर निवेदन राखिदिनु हुन मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीसित सामाजिक र सांस्कृतिक हिंसा, यसको पनि केही व्याख्या भइसक्यो अहिले नगरौँ। यसै गरी राजनीतिक हिंसा, राजनीतिमा हिँड्दाखेरि पनि हामी प्राय देखेका छौँ, अब राजनीतिक कर्मीहरूमा पार्टीका बैठकहरूमा जाँदाखेरि पुरुषहरू धेरै उपस्थित हुने र महिलाहरूको उपस्थिति नगण्य देखिने रहेको छ। यो अवस्थामा हामी किन सक्दैनौँ हाम्रा श्रीमतीहरूलाई नेता बनाउन, किन सक्दैनौँ हामी हाम्रा छोरीहरूलाई नेता बनाउन, किन सक्दैनौँ हामी हाम्रा बुहारीहरूलाई नेता बनाउन? आफ्ना छोरी श्रीमती बुहारीहरूलाई चाहिँ घरमै मात्रै राख्ने र अरूका श्रीमती छोरी बुहारीहरूलाई नेता बनाएर हिँडाल्ने यो गर्नुहुने छैन। र आगामी दिनमा सबै राजनीतिक दलहरूले आफ्नो परिवारबाटै नेतृत्व विकास गर्नुहुनेछ भनेर मैले यो आजको कार्यक्रमबाट आह्वान र सन्देश गर्न चाहन्छु। र कानुनमा गरिने हिंसा, जस्तो कानुनी हिंसामा कानुनको हिंसाहरू पनि विभिन्न किसिमका कानुनी हिंसाहरू भइरहेका छन्, तपाईँहरूलाई धेरै भन्न नपर्ला। र अहिले छत्रकोट गाउँपालिका म न्यायिक समितिको संयोजक पनि भएको नाताले मैले एउटा के विचार ल्याउन मन लागेको छ भने हाम्रा छत्रकोटवासी केही महिलाहरूलाई छनौट गरी यो कानुन सम्बन्धी तालिमहरू दिन पायो भने, केही कानुनका कुराहरू उहाँहरूले सिकेर जानुभयो भने आफ्नो वडामा अर्थात् आफ्नो छिमेकमा केही भए नि कानुनका कुराहरू सिक्नुभयो भने त उहाँहरूलाई धेरै सजिलो हुने थियो जस्तो लागेको छ। यसमा हामी कार्यालयमा छलफलकै क्रममा छौँ। यसलाई मैले योभन्दा अहिले बढी भन्न सकिनँ। यदि त्यो भयो भने आफूले मात्रै सिक्ने होइन, अरूलाई पनि सिकाउने खालका दिदीबहिनीहरू छनौट भएर आउनुहुनेछ भनेर मैले तपाईँहरू अगाडि जानकारी गराउन चाहेँ। र मैले अर्को कुरा के सोध्न चाहेँ भने हामी यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूले आमाको नामबाट हाम्रा छोराछोरीहरूलाई कतिजनाले आफ्नो नामबाट नागरिकता उपलब्ध गराउनु भएको छ वा बनाइदिन जानुभएको छ, कृपया हात उठाइदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। अब कानुनले छुटकारा दिएर मात्रै हाम्रो के अर्थ? कानुनलाई व्यवहारमा लागू गर्ने हामीले खै? त्यसो हुँदा तपाईँ हामी दिदीबहिनीहरूले अलिअलि घरको कामसित सँगै टेलिभिजनहरू हेर्ने, समाचारहरू सुन्ने, फेसबुकमा राम्रा कुराको मात्रै ज्ञान लिने, नराम्रा कुराहरूको ज्ञान नलिने गरेर अलिकति चेतनशील बन्नु पर्यो। हाम्रा छोराछोरीका नागरिकता बनाइसकेको छ भने हाम्रो बुहारीहरू अर्थात् हाम्रा नाति नातिनाहरूका नागरिकता बनाउनु पर्ने हुन्छ। त्यो नागरिकता बनाउने अवस्थामा तपाईँहरूले बुहारी तिमी गएर बनाइदिए पनि त हुन्छ नि नाति नातिनाको नागरिकता, तिमी जाऊ भनेर हामीले घरबाट सासू ससुराहरूले सम्बोधन गर्न सक्यौँ भने ती बुहारी खुसी साथ आफ्नो सन्तान लिएर जानेछन् र नागरिकता बनाउनेछन्। तपाईँहरूलाई कति खुसियालीका साथ आफ्नो गौरव पनि महसुस हुनेछ। र अर्को कुरा अहिले के भइरहेको छ भने पहिला कानुनमा हामी विवाह भएर गइसकेपछि माइती थर सँगसँगै घरको थर पनि राख्नुपर्ने थियो। तर अहिलेको कानुनले हामीलाई आफ्नो माइती पक्षकै थरमा बस्न मन लाग्यो भने कानुन त अहिले त्यो थर घरमा जाँदैमा हाम्रो थर बदल्नुपर्छ भन्ने छैन। यो पनि दिदीबहिनीहरूले जानिरहन मैले आवश्यक ठाने। तपाईँहरूले नागरिकताको बारेमा मैले फेरि पनि भन्न चाहेँ, हाम्रा कैयौँ दिदीबहिनीहरू लडेर सांसद हुनुभयो, मन्त्री हुनुभयो, अहिले राष्ट्रपति पनि भइसक्नु भएको छ। यस्ता दिदीबहिनीहरूको सङ्घर्षबाट कानुनहरू बनिरहेको छ भने यो कानुन लागू गरेनौँ भने हामीलाई ती दिदीबहिनीहरूले श्राप दिनुहुनेछ र त्यो श्राप हामीलाई लाग्नेछ। आगामी दिनमा हाम्रो छिमेकमा भएका दिदीबहिनी दाजुभाइहरूले सबैले छोराछोरीको नाम बाउको नामबाट पनि बनाउने र कतिपय आमाको नामबाट पनि बनाउने काममा अलि अगाडि जानुहुनेछ भनेर मैले भन्न चाहेँ। र अर्को कुरा मैले यो बालविवाह मैले तपाईँहरूको अगाडि किन व्याख्या गर्न खोजेँ भने धेरै कुराहरू यहाँ आइसके, एउटै कुराहरू डबलाउन राम्रो हुँदैन। हामी 20 वर्ष नपुग्दै 18-19 वर्षमै हाम्रा छोराछोरीहरूका बिहादान, राम्रो केटो आयो अर्थात् राम्री केटी छ यसलाई बिहा गर्नुपर्छ, पछि के हो के हो भन्ने जस्ता कुराबाट हामी अलि अल्झिने गरेका छौँ। हामी गाउँ समाजमा छौँ, जति आदर्शका कुरा गरे पनि हामी गाउँटोलमा बसेर त्यो समाजसित पनि मिल्नुपर्ने हुन्छ। त्यसो हुँदा आजका दिनदेखि हाम्रो छिमेकमा, हाम्रो वडामा, हाम्रो गाउँपालिकामा कहीँ पनि 20 वर्ष नपुगेका बालबालिकाहरूको विवाह हुन दिने छैनौँ, गरिदिने छैनौँ, गर्ने छैनौँ भनेर प्रतिबद्धता जाहेर गर्नका लागि जोरदार तालीका साथ यसलाई अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूसित सँगै एउटा बाहिर लगेर बिहा गरिदिन्छौँ हामीले, कला थाहा हुन्छ र भन्ने जस्तो पनि होला। मैले यो सानो छुचो कुरोहरू पनि गरेँ, तर तपाईँहरूको 20 वर्ष नपुगी विवाह गरिदिनु भयो भने विवाह दर्ता हुन्न। यसको बारेमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतले तपाईँहरूलाई धेरै भनिसक्नु भएको छ। मैले यसका अगाडि म धेरै गइनँ। हाम्रा छोराछोरी नाति नातिनाहरू 20 वर्ष नपुगी विवाह नगरिदेऊ र 20 वर्ष पुरा उमेर पुगेपछि विवाह गरिदिउँ, व्याख्या मैले गर्न थालिनँ। र अर्को कुरा के छ भने लैङ्गिक हिंसा भनेको भनेछौँ, तर घरमा धेरै ठाउँमा महिलाले महिलालाई नै हिंसा गरेको हिँड्दा पनि भेटेका छौँ। किनभने ओल्तिर छरछिमेकी झगडा गर्न थाल्यो भने महिला महिलाकै बिचमा झगडा भएको हामी तमाम देखेका छौँ। हामी राम्रा कुराहरू मात्रै छलफल गर्ने, नराम्रा कुराहरूलाई अगाडि नल्याउने काम गर्नु पर्यो र सबैले एउटै किसिमको व्यवहार, सबै दिदीबहिनीहरू तपाईँले किन यसो भन्नुभएको छ दिदी या बहिनी, हामीले यो गर्नु हुँदैन भन्ने कुराहरू तपाईँहरूले एकजनाले भनिदिनु भयो भने त उहाँ कराउन थालेको नबुझेको दिदीबहिनी त बोल्नु झगडा गर्नु आउनुहुन्न नि त। त्यसो भए हामी शिक्षित वर्गको अर्थात् नेतृत्वमा जाने अर्थात् पढेलेखा दिदीबहिनीहरूले समाजमा गएर यस्ता कामहरूमा अगाडि बढ्नु पर्यो। र अर्को कुरा जुन सासू बुहारी घरमा अहिले पनि केही विवादहरू केही रूपमा देखिँदैछन्, यसलाई चाहिँ हामीले निरूपण गर्नुपर्छ। र हामी हाम्रो छोरीलाई विवाह गरेर दिइसकेपछि हाम्रो ज्वाइँले राम्रोसँग पालिदिए हुन्थ्यो, मिठो मिठो खुवाइदिए हुन्थ्यो, राम्रो राम्रो गहना गुरिया लगाइदिए हुन्थ्यो, कपडा के के हो सोच्छौँ भने हाम्रो छोराले ल्याएको अर्को आमाले जन्माएको छोरीलाई हामीले किन नसोच्ने? यो सोच्न जरुरी छ, सोच्नुपर्छ। यो गरिएन भने घरमा कहिले पनि शान्ति हुँदैन। यो सानो कुरा मैले तपाईँहरूलाई नभने पनि हुन्थ्यो होला, कहीँ देखेरै मैले यो कुराहरू यहाँ उकल जाएँ। र सासु आमाले पनि सोच्नुपर्ने कुरा के हुन्छ भने मैले मेरो छोरी दिएँ, अब यो आएपछि यो मेरो छोरी हो है भनेर घरमा भएको सासु आमाले पनि त्यस्तै व्यवहार गर्न थालियो भने त्यो घरमा जाँदा बाहिरबाट अपरिचित व्यक्ति गएको छ र ती नानीले चिया पानी ल्याएर खुवाइन् भने त्यो अपरिचित व्यक्तिलाई यो छोरी हो या बुहारी हो उसले चिन्न सक्दैन। किनभने पहिलाको जमानामा त अनि जिल्लाका नाम गुहारेर चाहिँ हाम्रो नामहरू बोलाउने, टोलका नामहरू बोलाउने त्यस्ता त्यस्ता थिए त। अहिले चाहिँ नामबाट बोलाउने गरिएको छ। यो नामबाट बोलाउनेले पनि थोरै संस्कार अगाडि ल्याएको मैले महसुस गरेको छु। किनभने गुल्मीको मान्छे अर्घाखाँची गयो भने ए गुल्मीले यहाँ आउनुहोस् त भन्ने, अर्घाखाँचीको मान्छे यहाँ आउनु भएको छ भने ए अर्घाखाँची कि के टोल हो त्यो होइन, त्यो टोलको नामलाई सम्बोधन गरेर बोलाउने यस्तो यस्तो चलन थियो पहिला, तर अहिले यो चलन चाहिँ छैन। हाम्रो अलिकति यसले पनि सुधार गरेको मैले महसुस गरेकी छु। हामी यहाँ उपस्थित भएका त हुने नै भयौँ, तपाईँहरूको यहाँ सबैको उपस्थिति छ। माइनटमा उपस्थिति गराउनुका पछाडि केही कारण पनि हुनसक्छ। यो उपस्थितिमा हाजिर गर्नुभएका सम्पूर्ण राजनीतिक दलहरू अनि स्वयंसेविकाज्यूहरू, आमा समूहहरू, समाजसेवी, जनप्रतिनिधि, हामी यहाँ उपस्थित सम्पूर्ण कर्मचारीहरू सबैले हिंसाको कुनै पनि कुरा बाहिर आएको देख्न नपरोस्। यदि कतै छुएर आएछ भने त्यो रजिस्टर हेरेर हामी यहीँसित सँगै बस्नेछ। यस्तो प्रतिबद्धता जाहेर गर्नुभएको पनि यस्तो गर्नुभयो भन्ने कुराहरू थाहा हुनेछ। र मैले अर्को भन्न चाहेँ, यहाँ तपाईँहरू उपस्थित सम्पूर्ण दिदीबहिनीहरूको नाममा कतिजनाको हातमा आफ्नो सम्पत्तिको लाल पूर्जा छ होला। यो हामी धेरै कुराबाट पछाडि छौँ। श्रीमान गए हुन्छ, छोरो गए हुन्छ भनेको छ, जहाँ पनि पठाएको छ, आफू चाहिँ घरै कुटुरी भने जस्तै बस्ने गरेर धेरै पछाडि पऱ्यौँ। कृपया लाल पूर्जा आफ्नो नाममा भएका दिदीबहिनीहरू हुनुहुन्छ भने हात उठाइदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। ल अब केही चाहिँ उठ्यो, यो पनि हामीलाई खुसीको कुरो छ। किनभने महिला दिदीबहिनीहरू आफ्नो नाममा सम्पत्ति नहुने, अब जस्तो अहिले त छोरा र छोरीलाई सम्पत्ति बाबा आमाको बराबर पाउने भन्ने छ नि त, त्यसमा पनि अहिले हुन त हाम्रो गुल्मी जिल्लामा मलाई अस्ति न पत्रकारले पनि कसले सोध्नु भएको थियो, अहिले हाम्रो गुल्मी जिल्लामा छोरीहरूलाई कसैले चाहिँ पढाइसकेपछि आफूले दिने केही सहयोग गर्न सक्नेले गर्ने, नभए यस्तो सम्पत्ति नै चिरेर दुई तिन भाइ छ भने दुई तिन अंश लाउने, एउटा छोरा एउटी छोरी भने आधी अंश लाउने। अहिलेसम्म हाम्रो गुल्मी जिल्लामा भएको मैले खासै भेटाएको छैन। एउटा के भेटिएको छ भने छोरा नभयो भने ठुला बुवा कान्छा बुवाकाले खाने चलन पहिला थियो भने अहिले आफ्नो सन्तान छ भने त्यही सन्तानले सम्पत्ति खाने गरेको यो सकारात्मक पक्ष आएको छ। धेरै कुरा नगरी तपाईँहरूले मैले अहिले भनेका कुराहरूलाई बिर्सनु हुने छैन र आगामी दिनमा पनि गाउँपालिकाले आयोजना गरेका कार्यक्रमहरूमा सबैको सहयोग र सद्भाव रहनेछ। उपस्थित र सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै र यो आजको कार्यक्रममै विसर्जन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।